श्री अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको 28औं साधारण सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म यसै अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष आदरणीय रत्नबहादुर घिसिङजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि खैरेनी सब डिभिजन वन कार्यालयका वन अधिकृत मिजन राज रेग्मीजी हुनुहुन्छ। उहाँ सूचना पाएका छौँ, आउँदै हुनुहुन्छ, कार्यक्रम चलाउँदै गर्नुहोस्, सञ्चालन गर्नु भन्नुभएको छ। उहाँ आएपछि म प्रमुख अतिथिको आसन गराउनेछु। त्यसै गरी विशिष्ट अतिथिको आसन गर्नमा खैरेनी वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय नवराज भूषालज्यूलाई म विशिष्ट अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। नवराज भूषालज्यू। त्यसै गरी विशिष्ट अतिथिको आसन क्रममा खैरेनी वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय रोहिणी प्रसाद उप्रेतीज्यूलाई यहाँ मञ्चमा आएर विशिष्ट अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन क्रममा खैरेनी नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष आदरणीय पूर्णबहादुर गुरुङज्यूलाई यहाँ अगाडि आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन क्रममा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला शाखा चितवनका अध्यक्ष आदरणीय राममणि नेउपानेज्यूलाई यहाँ मञ्चमा आएर आसन ग्रहण विशिष्ट अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन क्रममा नेपाली काङ्ग्रेस खैरेनीका नगर सभापति आदरणीय गुणराज श्रेष्ठज्यूलाई यो मञ्चमा आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला शाखा चितवनका राममणि, मैले सरी अध्यक्ष भनेको छु, सचिव हुनुहुँदैछ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले खैरेनीका अध्यक्ष आदरणीय पूर्णबहादुर डल्लाकोटीज्यूलाई मञ्चमा आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्षता प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ मैले सोद्धा नाम आएको छैन, अहिले आएपछि म फेरि आसन गराउँदैछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी खैरेनीका अध्यक्ष वा प्रतिनिधि यहाँ नाम दिनुभएको छैन, यहाँ नाम आएपछि म फेरि उहाँलाई आसन गर्नेछु। कोही हुनुहुन्छ भने यहाँ नाम दिन अनुरोध पनि गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी खैरेनीका प्रतिनिधि यान प्रसाद डल्लाकोटीलाई यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी खैरेनीका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने यहाँ नाम दिनुहोला, म उहाँको नाम बोलाएर यहाँ आसन गर्नेछु। त्यसै गरी हाम्रो छिमेकी सामुदायिक वन कङ्काली सामुदायिक वन उपभोक्ता महासङ्घका कोषाध्यक्ष भद्रीमाया भुर्तेलज्यूलाई यहाँ अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। भद्रीमाया भुर्तेलज्यू। त्यसै गरी अमृतधारा पानी सामुदायिक वन उपभोक्ता समूहको अध्यक्षज्यू अथवा प्रतिनिधिज्यू कोही आउनु भएको छ भने यहाँ अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चैनपुर सिद्धिपुर खानेपानीका अध्यक्ष आदरणीय धनबहादुर गुरुङज्यूलाई यहाँ अगाडि मञ्चमा आएर आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर खानेपानी खैरेनी 2 का अध्यक्ष आदरणीय एकराज डल्लाकोटीज्यूलाई यहाँ अगाडि मञ्चमा आएर आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन वन कार्यालय भरतपुरका कोही प्रतिनिधि आउनुभएको छ भने यहाँ अगाडि आएर मञ्चमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। जनजिन माविका प्र आदरणीय अञ्जना म्याम हुनुहुन्थ्यो, उहाँको भोलि परीक्षाको तयारी भएको हुनाले म्याडमले सर तपाईँले नै अब विद्यालयको प्रतिनिधित्व गरिदिनु हुन भनेर अनुरोध गर्नुभएको छ। त्यसै गरी कङ्काली माविका प्र श्री शम्भुप्रसाद बर्तौला सरलाई अथवा अरू कोही आउनुभएको छ भने उहाँलाई म मञ्चमा आएर आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय आधुनिक विद्यालय चण्डीका प्र नीलहरि सरलाई यहाँ अगाडि आएर आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रहरी चौकी चैनपुरका इन्चार्ज गोविन्द महतोज्यूलाई यहाँ अगाडि आएर मञ्चमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यसै समूहका सल्लाहकार समितिका संयोजक आदरणीय देवराज कँडेलज्यूलाई अगाडि मञ्चमा आएर आसन गरिदिन हार्दिक अनुरोध गर्दछु, देवराज कँडेलज्यू। त्यसै गरी हाम्रा पत्रकार आदरणीय विकास पौडेलज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अजिङ्गरे सामुदायिक वनको 28औं साधारण सभाका प्रमुख अतिथि खैरेनी सब डिभिजन वन कार्यालयका वन अधिकृत आदरणीय मिजन राज रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। र म प्रमुख अतिथिज्यूहरू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू र अतिथिगणहरूलाई ब्याज वितरण गरिदिनु हुन पनि हाम्रा समूहका कोषाध्यक्ष लगायत सदस्यज्यूहरूलाई दुईजनालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष ठुलीमाया घिसिङज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी सचिव रामहरि रिजालज्यू, त्यसै गरी कोषाध्यक्ष उर्मिला भट्टराईज्यू, त्यसै गरी सदस्यज्यूहरूमा क्रमशः म बोलाउँछु लक्ष्मण चौधरीज्यू, दुर्गादत्त अर्यालज्यू, देवकी नेउपानेज्यू, दुर्गामाया गुरुङज्यू, सुशीला चौधरीज्यू, पदमराज पन्तज्यू, रेशमलाल भूषालज्यू, रिता डल्लाकोटीज्यू, श्याम कुमार डल्लाकोटीज्यू, सरस्वती विकज्यू, सरिता तमाङज्यू। त्यस्तै लेखा समिति संयोजकमा आफै भएँ। सदस्यमा मैत सिंह घिसिङज्यू, सदस्य सुब्रा डल्लाकोटीज्यू, त्यस्तै सुखबहादुर गुरुङज्यू, पदमराज साईज्यू, त्यस्तै छला महतोज्यू, अशोक पाठकज्यू, तोरण पाण्डेज्यू, सोमबहादुर थोकरज्यूलाई पनि आसन गर्न अनुरोध गरेँ। त्यस्तै सल्लाहकार सदस्यज्यूहरूमा सल्लाहकार सहसंयोजक विष्णुप्रसाद भूषालज्यूलाई यहाँ अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार सदस्यज्यूहरूमा कृष्ण कुमार डल्लाकोटीज्यू, ज्ञानबहादुर विश्वासज्यूलाई पनि मञ्चमा अगाडि आएर आसन गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार सदस्य देवीलाल भूषालज्यू, चन्द्रकान्त छतकुरीज्यू, बसन्त प्रसाद लामिछानेज्यू, श्यामबहादुर ढुङ्गानाज्यू, बुद्धिमाया मुक्तानज्यू, रामहरि खकुरालज्यू, गोपालजङ पाण्डेज्यू, लालप्रसाद चालिसीज्यू, गोविन्द प्रसाद डल्लाकोटीज्यू, एन प्रसाद डल्लाकोटीज्यू, गणेश गिरीज्यूहरूलाई पनि यहाँ अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सल्लाहकार सदस्यज्यूहरूलाई मैले यहाँ नाम वाचन गरेँ, यहाँहरूलाई अगाडि आएर मञ्चमा आई आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्छु। र तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय उपभोक्ताज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि, अतिथिगणहरूलाई, विशिष्ट अतिथि, अतिथिगणहरू ज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका उपभोक्ताज्यूहरूलाई स्वागत गरिदिनु हुनको लागि यसै अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष आदरणीय ठुलीमाया घिसिङज्यूलाई स्वागत मन्तव्य राखिदिनु, स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
श्रीमान सभापतिज्यू, प्रमुख अतिथिज्यू, आमन्त्रित अतिथिज्यूहरू, सम्पूर्ण उपभोक्ताज्यूहरूमा हार्दिक नमस्कार। अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको 28औं वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय दिनुभई उपस्थिति हुनु सम्पूर्ण उपभोक्ताज्यूहरूमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ठुलीमाया घिसिङज्यूलाई, उहाँले स्वागत गरेर जानुभयो। त्यसपछि हाम्रो कार्यक्रम उद्घाटन छ। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी सब डिभिजन वन कार्यालयका वन अधिकृत आदरणीय मिजन दास रेग्मीज्यूलाई पछाडि ब्यानर छ, उहाँले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र पहिला पानसमा बत्ती बालेर उद्घाटन गरिदिन अनुरोध गर्दछु।
श्री अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूह, खैरेनी नगरपालिका 3, चितवन, बागमती प्रदेश, नेपाल। 28औं वार्षिक साधारणसभा, मिति 2081 मङ्सिर 20 गते बिहिबार। धन्यवाद।
पछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम छ। राष्ट्रिय गानमा सबैजना उठेर राष्ट्रिय गानको सम्मान गरिदिन र गाइदिन पनि अनुरोध गर्दछु। प्राविधिक धन्यवाद। यसपछि मौन धारण कार्यक्रम छ। हाम्रा ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण उठेर मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले उठेर हाम्रा शहीदहरूको सम्मान एक मिनट मौन धारण गरेर शहीदहरूको सम्मान गरिदिन हार्दिक अनुरोध गर्छु। र समय सुरु। धन्यवाद। यस सामुदायिक वनले एक आर्थिक वर्षभरिमा गरेका सम्पूर्ण आयव्ययहरूको लेखा परीक्षण प्रतिवेदन म यहाँसम्म छ पेश गर्ने अनुरोध चाहन्छु, अनुमति चाहन्छु। श्री अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूह खैरेनी नगरपालिका चैनपुर चितवन आर्थिक वर्ष 2080-2081 को लेखा परीक्षण प्रतिवेदन। महाशय, उपरोक्त सम्बन्धमा त्यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको आर्थिक वर्ष 80-81 को लेखा परीक्षण गर्नको लागि समूहको आधिकारिक व्यक्तिले पेश गरेको आम्दानी तथा खर्चको विभिन्न प्रमाणहरूको आधारमा उक्त कार्य सम्पन्न गरी निम्न अनुसार बुँदागत प्रतिवेदन पेश गरिएको छ। हामीले त्यस समूहको 81 असार मसान्तसम्मको वार्षिक र सो मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान हिसाब र नगद प्रवाह कोष विवरण समेतको लेखा परीक्षण सम्पन्न गरेका छौँ। दुई, वित्तीय विवरणहरू पत्रहरूप्रति उत्तरदायित्व स्थापनामा रहेको छ। स्थापनाले व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू उप लेखा परीक्षणको आधारमा आफ्नो मन्तव्य जारी गर्नु हाम्रो उत्तरदायित्व हो। हामीबाट लेखा परीक्षण क्रममा आवश्यक ठानेका सूचना एवं स्पष्टीकरणको साथै माग गरेका विवरणहरू यथाशीघ्र तथा सन्तोषजनक रूपमा पायौँ। संस्थाको हिसाब किताब तथा श्रेष्ठता प्रचलित कानुन बमोजिम राखिएका छन्। यसैसाथ संलग्न वासरा नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरण लेखामान बमोजिम तोकेको ढाँचामा तयार भएको र सो विवरण संस्थाको लेखासँग दुरूर छन्। चार, हाम्रो रायमा संलग्न वित्तीय विवरणले यसै प्रतिवेदनको लेखा टिप्पणीमा उल्लेख गरेको बाहेक मिति 81 असार मसान्तको आर्थिक अवस्था सोही मितिमा समाप्त भएको आर्थिक वर्षको नाफा नोक्सान हिसाब तथा नगद प्रवाह विवरणले उक्त मितिमा समाप्त आर्थिक वर्षको नाफा तथा नगद प्रवाहको उचित एवं यथार्थ चित्रण गर्दछ। लेखा परीक्षणको सिलसिलामा व्यवस्थापनले हामीलाई उपलब्ध गराइएका बिल, भाउचर तथा खाता बही आदिको अधीनमा रही उपलब्ध गराएको स्पष्टीकरण तथा हामीले प्राप्त गरेका सूचना तथा हिसाब किताबको परीक्षणबाट संस्थाको कार्य समितिका पदाधिकारी वा कर्मचारीले लेखासँग सम्बन्धित कानुनी व्यवस्था विपरीत कुनै कामकाज गरेको वा बेहिसाब गरेको वा हानि नोक्सान गरेको हाम्रो जानकारीमा आएन। देवीप्रसाद डल्लाकोटी निमित्त डल्लाकोटी एन्ड कम्पनीबाट तयार भएको यो लेखा परीक्षण प्रतिवेदन हो। अब यहाँ समक्षमा 80 असार 1 गतेदेखि 81 80 साउन 1 गतेदेखि 81 असार मसान्तसम्मको वासरत यहाँहरूसँग प्रस्तुत गर्न गइरहेको छु। यस वर्ष गत वर्षको छ। पुँजीकोष हिसाबमा यस वर्ष 43,14,249 रुपियाँ 95 पैसा, गत वर्ष 55,92,116 रुपियाँ 11 पैसा। सम्पत्ति तथा जथामा अचल सम्पत्ति खाता किताब मूल्यमा यस वर्ष 49,80,592 रुपियाँ 98 पैसा, गत वर्ष 41,59,237 रुपियाँ 83 पैसा। राजगति यस वर्ष 1,98,672 रुपियाँ 33 पैसा, गत वर्ष 2,09,227 रुपियाँ 80 पैसा। यस वर्ष खुद मूल्य 37,81,920 रुपियाँ 64 पैसा, गत वर्ष 49,50,010 रुपियाँ 3 पैसा। चल सम्पत्ति अन्तिम मौजात अनुसूची 15मा दिएको छ 11,23,190 रुपियाँ, गत वर्ष 18,48,831 रुपियाँ। सेयर खरिद यस वर्ष 5,000 रुपियाँ थियो, गत वर्ष 5,000 रुपियाँ। पाउनुपर्ने हिसाब यस वर्ष छैन, गत वर्ष 1,44,110 रुपियाँ। पेशकी हिसाब यस वर्ष 1,19,800, गत वर्ष 7,300। ब्याङ्क तथा नगद मौजातमा यस वर्ष 30,807 रुपियाँ 31 पैसा, गत वर्ष 83,531 रुपियाँ 76 पैसा। जम्मा चल सम्पत्तिमा यस वर्ष 11,78,793 रुपियाँ 31 पैसा, गत वर्ष 20,88,772 रुपियाँ 76 पैसा। भुक्तान दिनुपर्ने हिसाबमा अनुसूची 12मा छ 6,46,468 रुपियाँ यस वर्ष, गत वर्ष 4,46,606 रुपियाँ 68 पैसा। अब चालु सम्पत्ति अवलेखन गर्न बाँकी खर्चहरू हाम्रो छैन, त्यसैले यस वर्षको वासरा चाहिँ हाम्रो 43,14,249 रुपियाँ 95 पैसा, गत वर्ष 55,92,116 रुपियाँ 11 पैसा। अब 80-81 को नाफा नोक्सान हिसाबमा बैंक बजार बिक्रीबाट आम्दानी यस वर्ष 55,82,573 रुपियाँ, गत वर्ष 80,49,491 रुपियाँ 45 पैसा। आम्दानी हिसाबमा अन्य आम्दानीमा 73,260 रुपियाँ 83 पैसा यस वर्ष, गत वर्ष 67,821 रुपियाँ 84 पैसा। संरक्षण सम्वर्धन विकासमा श्रमदान यस वर्ष 2,05,500 रुपियाँ, गत वर्ष 3,69,300 रुपियाँ। त्यसरी यस वर्ष कुल आम्दानी 58,61,333 रुपियाँ 83 पैसा, गत वर्ष 84,86,613 रुपियाँ 29 पैसा। सुरु मौजात यस वर्ष 18,68,831 रुपियाँ, गत वर्ष 9,92,510 रुपियाँ। वन पैदावार सङ्कलन खर्चमा यस वर्ष 22,14,690 रुपियाँ, गत वर्ष 39,79,821 रुपियाँ। सामयिक तथा सामुदायिक खर्चमा यस वर्ष 4,97,541 रुपियाँ, गत वर्ष 5,65,485 रुपियाँ। वन संरक्षण सम्वर्धन तथा व्यवस्थापन खर्चमा यस वर्ष 23,41,613 रुपियाँ, गत वर्ष 23,88,305 रुपियाँ। अन्तिम मौजात यस वर्ष 11,23,190 रुपियाँ, गत वर्ष 18,48,831 रुपियाँ। अब कुल मुनाफामा यस वर्ष 81,848 रुपियाँ 83 पैसा, गत वर्ष 23,89,323 रुपियाँ 29 पैसा। प्रशासनिक खर्चमा यस वर्ष 11,44,042 रुपियाँ 66 पैसा, गत वर्ष 10,87,519 रुपियाँ 78 पैसा। आर्थिक सहायतामा यस वर्ष छैन, गत वर्ष 77,909 रुपियाँ थियो। अब ब्याज खर्च यस वर्ष 17,000 छ भने गत वर्ष थिएन। राजकटीमा यस वर्ष अघि नै आइसकेको छ 1,98,672 रुपियाँ 23 पैसा। कर पछिको व्यवस्था मुनाफा हाम्रो 12,77,866 रुपियाँ 16 पैसा, गत वर्ष 7,61,003 रुपियाँ 3 पैसा। गत वर्षसम्मको मुनाफा 55,92,116 रुपियाँ 11 पैसा यस वर्ष। अनि गत वर्ष चाहिँ 51,60,171 रुपियाँ 8 पैसा। बाँकी मुनाफा सारेको 43,14,249 रुपियाँ 95 पैसा, गत वर्ष 55,92,116 रुपियाँ 11 पैसा। अब यहाँ समक्षमा 80-81 को सन्तुलन परीक्षण वाचन गर्न गइरहेको छु। ब्याङ्क तथा नगद मौजातमा 30,807 रुपियाँ 31 पैसा, पाउनुपर्ने हिसाबमा छैन। पेशकी हिसाबमा 19,800 रुपियाँ, सेयर खरिदमा 5,000 रुपियाँ, गत वर्षको सम्पत्तिमा 39,50,010 रुपियाँ 3 पैसा, चालु थप सम्पत्तिमा 30,542 रुपियाँ 96 पैसा, प्रशासनिक खर्चमा 11,44,042 रुपियाँ 66 पैसा, वन संरक्षण सम्वर्धन विकासमा 23,41,613 रुपियाँ, वन पैदावार सङ्कलन खर्चमा 22,14,690 रुपियाँ, सामाजिक तथा सामुदायिक विकासमा 4,97,541 रुपियाँ, सुरु मौजातमा 18,48,841 रुपियाँ 31 रुपियाँ र ब्याज खर्च 17,000 गरी यस वर्ष सन्तुलन पक्षको डेबिटमा 1,20,79,918 रुपियाँ 0 पैसा थियो भने अब क्रेडिट पक्ष पुँजीको हिसाबमा 55,92,116 रुपियाँ 11 पैसा, अक्षय कोषमा छैन। भुक्तान दिनुपर्ने हिसाबमा 6,46,468 रुपियाँ, वन पैदावार बिक्रीमा 55,82,573 रुपियाँ, अन्य आम्दानीमा 73,260 रुपियाँ 83 पैसा, वन संरक्षण सम्वर्धन विकासमा श्रमदानमा 2,05,500 गरी सन्तुलन पक्षको क्रेडिटमा 1,20,79,918 रुपियाँ। अब यहाँ सोच वन पैदावार बिक्रीबाट आम्दानी 80-81 को जर्ना तथा बल्लाबल्ली बिक्री यस वर्ष 7,17,666 रुपियाँ, गत वर्षको 9,09,456 रुपियाँ। काठ बिक्रीबाट आम्दानी यस वर्ष 38,92,004 रुपियाँ, गत वर्ष 62,61,371 रुपियाँ 55 पैसा। बरामद काठ बिक्री 79,431 रुपियाँ यस वर्ष, गत वर्ष थिएन। पोल साइज काठ बिक्री 2,70,072 रुपियाँ, गत वर्ष 4,44,248 रुपियाँ 90 पैसा। बाकल तथा चिरा बाकल बिक्री 6,23,400 रुपियाँ, गत वर्ष 4,14,415 रुपियाँ गरी वन पैदावार बिक्रीबाट आम्दानी यस वर्ष 55,82,573 रुपियाँ, गत वर्ष 80,49,491 45 पैसा। अन्य आम्दानी विवरण निवेदन दस्तुरबाट यस वर्ष 1,090 रुपियाँ, गत वर्ष 1,390 रुपियाँ, सदस्य शुल्क यस वर्ष 65,000 रुपियाँ, गत वर्ष 35,000 रुपियाँ। राष्ट्रिय प्रकृति संरक्षणको सौरा बाख्रा कार्यक्रम यसपालि अनुदान छैन। राष्ट्रिय प्रकृति संरक्षणको सौरा वन गस्ती कार्यक्रम अनुदान यसपालि छैन। नामसारी दस्तुरमा 500 रुपियाँ यस वर्ष, गत वर्ष 2,000 रुपियाँ। उम्मेदवारी शुल्कमा यस वर्ष छैन, गत वर्ष 10,300 रुपियाँ। ब्याज खर्चमा छैन। गरिमा विकास ब्याङ्क लिमिटेडमा 6,670 रुपियाँ 83 पैसा ब्याज खर्च। त्यसै गरी गत वर्ष 19,131 रुपियाँ 84 पैसा गरी जम्मा यस वर्ष अन्य आम्दानीमा 73,260 रुपियाँ 83 पैसा, गत वर्ष 67,821 रुपियाँ 84 पैसा। अब वन संरक्षण सम्बन्धी तथा विकासमा श्रमदान क्लिनिङ थिलिङ तथा झाडी सुधार श्रमदानमा 67,500 रुपियाँ, गत वर्ष 73,500 रुपियाँ। अग्नि नियन्त्रणमा श्रमदान 58,500 रुपियाँ, गत वर्ष 96,300 रुपियाँ। दैनिक वन गस्ती श्रमदानमा 79,500 रुपियाँ, गत वर्ष 1,79,500 रुपियाँ गरी वन संरक्षण सम्बन्ध विकासमा श्रमदान यस वर्ष 2,05,500 रुपियाँ, गत वर्ष 3,69,300 रुपियाँ। अब वन पैदावार सङ्कलन खर्चमा अप्रत्यक्ष ज्याला खर्चमा 20,879 रुपियाँ, झरना सङ्कलन ज्याला खर्चमा 5,04,090 रुपियाँ, काठ चिरानी र सङ्कलन खर्चमा 4,04,974 रुपियाँ, पोल साइज काठ चिरान तथा सङ्कलन खर्चमा 1,51,701 रुपियाँ, चिरान काठ सङ्कलन खर्चमा 2,95,659 रुपियाँ, बरामद काठ सङ्कलन खर्चमा 28,290 रुपियाँ, बाकल तयारी तथा धोत काठ भरल्याङ खर्चमा 2,39,715 रुपियाँ, वन पैदावार ढुवानी भाडा खर्चमा 2,20,000 रुपियाँ, कटान मुछान ज्याला खर्चमा 73,416 रुपियाँ, प्रत्यक्ष ज्याला ढुवानी निरीक्षणमा 33,600 रुपियाँ, प्रत्यक्ष ज्याला चिरा निरीक्षणमा 35,700 रुपियाँ, काठ ग्रेडिङ ज्याला खर्चमा 29,380 रुपियाँ, बल्लाबल्ली सङ्कलन खर्चमा 1,77,280 रुपियाँ 86 रुपियाँ गरी यस वर्ष वन पैदावार सङ्कलन खर्चमा 22,14,690 रुपियाँ थियो भने गत वर्ष 49,79,821 रुपियाँ थियो। त्यसै गरी अघि नै आइसकेका सामाजिक तथा सामुदायिक खर्चमा 4,57,541 रुपियाँ आएको छ, अघि नै वाचन गरिसकेँ मैले। त्यस्तै गरी वन संरक्षण सम्बन्ध व्यवस्थापन खर्चमा अग्नि नियन्त्रण विशेषमा यस वर्ष गत वर्ष 45,000 थियो। लगत सङ्कलन तथा छपान खर्चमा 42,041 रुपियाँ, वन संरक्षण खर्चमा 6,420 रुपियाँ, कार्ययोजना तयार वार्षिकमा 35,000 रुपियाँ, राति ड्युटी गस्तीमा 3,72,658 रुपियाँ, झाडी सफाइ छैन फायर लाइन तथा झाडी सफाइमा 65,500 रुपियाँ, वन तथा नाका गस्तीमा 1,79,358 रुपियाँ, वन सम्वर्धन तथा विकास अध्यक्ष पारिश्रमिक 1,80,000 रुपियाँ, वन हेरालु तथा हेरालु तलब खर्चमा 8,10,320 रुपियाँ, वन हेरालु पोसाक खर्चमा 20,450 रुपियाँ, वन संरक्षण विशेषमा 14,000 रुपियाँ, किलिङ थिन झाडी सुधार श्रमदानमा 67,500 रुपियाँ, अग्नि नियन्त्रण श्रमदानमा 58,500 रुपियाँ, दैनिक वन गस्ती श्रमदानमा 79,500 रुपियाँ, हाँगा काट्छा तथा व्यवस्थापनमा 40,210 रुपियाँ, पुनरुत्पादन अभिवृद्धि संरक्षणमा 25,000 रुपियाँ, वन संरक्षण टहरो निर्माणमा 8,282,260 रुपियाँ, कामदार वन पूजामा 41,585 रुपियाँ, वन सर्वे इन्भेन्ट्रीमा 1,88,646 रुपियाँ, वन डढेलो नियन्त्रण कार्यक्रम 12,665 गरी यस वर्ष 80-81 को वन संरक्षण तथा व्यवस्थापन खर्चमा 23,41,613 रुपियाँ थियो भने गत वर्ष 23,28,305 रुपियाँ थियो। नगद तथा ब्याङ्क मौजूद अघि नै आइसकेका छ। नेपाल ब्याङ्क लिमिटेड टाढीमा 3,130 रुपियाँ 62 पैसा, गरिमा विकास ब्याङ्कमा 27,571 रुपियाँ 7 पैसा, नगदी मौजादमा 105 रुपियाँ 62 रुपियाँ गरी 62 पैसा गरी नगद तथा ब्याङ्क मौजाद यस वर्ष 30,807 रुपियाँ 31 पैसा थियो भने गत वर्ष 83,501 रुपियाँ 76 पैसा थियो। अब प्रशासनिक खर्चमा कर्मचारी तलबमा 3,35,050 रुपियाँ, प्रोत्साहन खर्चमा 15,000 रुपियाँ, अतिथि सत्कारमा 14,611 रुपियाँ, विविध खर्चमा 23,606 रुपियाँ, मर्मत सम्भारमा 9,362 रुपियाँ, मसलन्द खर्चमा 12,282 रुपियाँ, दैनिक भ्रमण खर्चमा 5,500 रुपियाँ, भइपरि आउने खर्चमा 17,015 रुपियाँ, टेलिफोन तथा सेवा महसुलमा 4,400 रुपियाँ, शुभकामना खर्चमा 20,000 रुपियाँ, उपभोक्ता परिचालन खर्चमा 63,000 रुपियाँ, साधारण सभामा 1,10,000 रुपियाँ, वन प्राविधिक खर्चमा 36,000 रुपियाँ, औषधि उपचारमा 3,427 रुपियाँ, नखप्ने सामानमा 10,390 रुपियाँ, खप्ने सामानमा 4,000 रुपियाँ, घाटगति खर्चमा 40,640 रुपियाँ, चन्दा खर्चमा 2,000 रुपियाँ, वन पैदावार बिक्री निरीक्षणमा 55,000 रुपियाँ, विद्युत महसुलमा 1,398 रुपियाँ, बैठक खर्चमा 1,63,600 रुपियाँ, छपाई खर्चमा 12,256 रुपियाँ, अनुपादक खर्चमा 14,000 रुपियाँ, बैङ्क कर कटीमा 1,030 रुपियाँ 62 पैसा, खानेपानी महसुलमा 1,440 रुपियाँ, चोरी तस्करी नियन्त्रण परिचालन 15,400 रुपियाँ, लेखा परीक्षण शुल्कमा 30,000 रुपियाँ, आन्तरिक लेखा शुल्कमा 18,000 रुपियाँ, त्यसै गरेर टुटफुट खर्चमा 6,142 रुपियाँ, त्यस्तै गरी होर्डिङ बोर्ड निर्माणमा 4,500 रुपियाँ, सामाजिक सुरक्षा करमा 1,08,193 रुपियाँ, समिति नियमावली बोर्डमा 6,800 गरी यस वर्ष प्रशासनिक खर्चमा 11,44,042 रुपियाँ 66 रुपियाँ थियो भने गत वर्ष 10,87,519 रुपियाँ 78 पैसा थियो। यसै गरी उठाउनु पर्ने पेचकी हिसाबमा गत वर्ष 7,300 रुपियाँ थियो भने यस वर्ष 1,12,500 रुपियाँ छ। गत वर्ष 7,300 रुपियाँ, यस वर्ष 12,500 रुपियाँ छ।
यो राजकटी अघि नै आएको छ 1,98,000 रुपियाँ, यो मैले पढिनँ। अब यहाँ समक्षमा अन्तिम मौजात असार मसान्तसम्म बिक्री भएर बाँकी रहेको काठलाई हामी अन्तिम मौजात भन्छौँ। त्यो अन्तिम मौजात चाहिँ बाँकी चिरानी काठ इकाइमा क्यु फिटमा छ। सुरु मौजात 1119.92 क्यु फिट, निकासीमा 983.60 क्यु फिट, टुटफुट चाहिँ 6.14 क्यु फिट, जम्मा 2097.38 क्यु फिट थियो। बिक्री चाहिँ 1865.42 क्यु फिट बिक्री भएको छ र हामीसँग बाँकी अन्तिम मौजात चाहिँ 231.96 क्यु फिट। जर्ना गोलिया तथा बल्लाबल्ली केजीमा छ। यो चाहिँ सुरु मौजातमा 44,153 केजी, निकासी 1,40,482 केजी, टुटफुट 9,231 केजी, जम्मा 1,55,404 केजी, बिक्री 90,814 केजी र अन्तिम मौजात जर्ना गोलिया बल्लाबल्ली चाहिँ 84,590 केजी। बाकल तथा धोत काठ भर्ल्याङ गरी आएको चिरा काठ केजीमा छ। एक चाहिँ यस सुरु मौजात यस वर्ष 41,984 सुरु मौजात, निकासी 34,244 केजी, टुटफुटमा 3,810 केजी, जम्मा 72,418 केजी, बिक्री 42,508 केजी, बाँकी चाहिँ यो बाकल तथा धोत काठ चाहिँ 29,910 केजी बाँकी छ। अब यो सामानहरूको चाहिँ मूल्याङ्कन रकम है, बाँकी रहेका सामानहरूको चाहिँ ग्रेडिङ गरेर रहेको मूल्याङ्कन रकम चाहिँ चिरान काठ हाम्रो 231.96 क्यु फिटको चाहिँ क ख दर चाहिँ 1000 गर्दा त्यसको परल मूल्य चाहिँ 2,31,960 रुपियाँ। जर्ना गोलिया गोलिया बल्ला बल्ली चाहिँ 84,590 केजी छ। त्यसलाई क र ख 7 रुपियाँको दरले बेच्दा 5,92,130 रुपियाँ रकम हुन आउँछ। बाकल तथा धोत काठ भर्ल्याङ चाहिँ 29,910 केजी छ। त्यसलाई चाहिँ 10 रुपियाँ दरले बेच्यौँ भने 2,79,100 रुपियाँ आउँछ र यी बाँकी सामानको परल मूल्य टोटलमा चाहिँ 11,23,190 रुपियाँ चाहिँ हुन आउँछ। धन्यवाद। यहाँ समक्ष मैले यस सामुदायिक वनले 80-81 गरेको आय व्यय हिसाब मैले यहाँ सुनाएर गएँ। यसमा केही यहाँहरूसँग जिज्ञासा छ भने अहिले हाम्रो फेरि बन्द सत्र हुनेछ, त्यो बन्द सत्रमा फेरि यहाँ छलफल गर्ने अनुमति चाहन्छु। धन्यवाद। यसपछि म 80-81 को वार्षिक प्रस्तावित वार्षिक कार्यक्रम प्रस्तुत गरिदिनु हुन आजको यस 28औं साधारण सभाका सभाध्यक्ष तथा यसै अजिङ्गरे सामुदायिक वनका अध्यक्ष आदरणीय रत्नबहादुर घिसिङजीलाई यो प्रस्तावित वार्षिक कार्यक्रम वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहका लेखा समितिका संयोजकज्यू, अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको यो 28औं साधारण सभाका प्रमुख अतिथि सब डिभिजन वन कार्यालय खैरनीका प्रमुख मिजनराज रेग्मीज्यू, विशिष्ट अतिथि जिल्ला वन महासङ्घका सचिव राममणि न्यौपानज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, नेकपा एमालेका नगर अध्यक्ष पूर्णबहादुर दुर्लाकोटीज्यू र यसरी विभिन्न मञ्चमा आसीन अतिथिज्यूहरू र सल्लाहकार समितिका संयोजकज्यू, सहसंयोजकज्यू र सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू, वडा समितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएको आदरणीय आमा बुबा दाजुभाइहरूमा यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूह तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार छ। आज हामी यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको यो 28औं साधारण सभा सफल पार्न यहाँ उपस्थित भइरहेका छौँ र हामीले संरक्षण सुरु गरेको यो सामुदायिक वन यहाँ कतिपय हाम्रा अग्रज बुवाहरू त यो संसारबाट बिदा पनि लिइसक्नु भएको होला। उहाँहरूको रगत र पसिनाले सञ्चित यस सामुदायिक वन आज हामी 28औं वर्षमा प्रवेश गर्दैछौँ। हामी एउटा जमानी उमेरमा छौँ र त्यतिखेर एक किसिमका रातामाटा, एक किसिमका विनाश भएको बेला हामी सम्पूर्ण यहाँका अग्रजहरूको मिलोमतोमा, अग्रजहरूको एकमत एक मनसायले त्यो वन संरक्षण गरेर आज हामी अजिङ्गरे सामुदायिक वनका उपभोक्ता बन्न पाएका छौँ र यसमा म खुसी छु। म उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, यहाँ उपस्थित आदरणीय बुवा आमाहरू, म अर्को भूमिका नबानिकन म यो आर्थिक वर्ष 2081-82 को यो वार्षिक कार्ययोजना र वार्षिक बजेट प्रस्तुत गर्न यहाँ समक्ष अनुमति माग्न चाहन्छु। यस समूहको आर्थिक वर्ष 2004 साउन 1 गतेदेखि 82 असार मसान्तसम्मको वनको नाम अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूह, वनको कार्यक्षेत्र खैरनी नपातिन, साबिक चयनपुर 1, 2 र 6, वनको किसिम चाहिँ प्राकृतिक, वनको क्षेत्रफल 278.98 हेक्टर, उपभोक्ता घरधुरी सङ्ख्या 1079, प्रस्तावित लाभान्वित सङ्ख्या 5395 जना, प्रस्तावित कार्ययोजना अवधि 1 वर्ष, कार्ययोजना लागू हुने मिति 81/4/1 देखि 82 असार मसान्तसम्म। लक्ष्य यस सामुदायिक वन उपभोक्ता समूहका दलित, उत्पीडित, आदिवासी जनजाति र गरिबी विपन्न वृद्ध असहाय वर्गहरूको उत्थान एवं प्रतिनिधित्व गर्ने न्यायोचित अधिकारको ग्यारेन्टी, सामाजिक सुरक्षाको प्रत्याभूति, समूह तथा सामाजिक सुशासन, आर्थिक पारदर्शिता कायम गरी व्यवस्थित ढङ्गबाट कार्य सञ्चालन, विपन्न तथा गरिबीको रेखामुनि रहेकाहरूको आय स्तर उकास्न वातावरणीय प्रतिकूल नहुने गरी वन ऐन तथा वन नियमावली तथा पटक पटक निर्णय भए अनुसारको नीति निर्देशिका, मार्गदर्शन तथा कार्यविधि बमोजिमको वन संरक्षण तथा सम्वर्धन, प्राप्त वन पैदावारको न्यायोचित बिक्री वितरण, प्राप्त आम्दानीको उचित वितरण तथा व्यवस्थापन गर्न सामुदायिक वन सम्बन्धी तालिम गोष्ठी सञ्चालन, दीर्घकालीन कार्ययोजना तर्जुमा कार्यान्वयन गर्न, सहभागितामूलक विकास निर्माण गर्न, वन वन्यजन्तु, वातावरण तथा जैविक विविधताको संरक्षण तथा सम्वर्धन गर्ने साथै उक्त माथि उल्लेखित कार्यक्रमको लागि नगरपालिका तथा वनसँग समन्वय गरी गरिबी न्यूनीकरण तथा वातावरण जोगाउन अझै प्रभावकारी भूमिका निर्वाह गरिनेछ। उद्देश्य खाली क्षेत्रलाई उपयुक्त प्रजातिको वृक्षारोपण गरी हरियाली बनाउने, उपभोक्ताको माग बमोजिम वन पैदावारको व्यवस्थापन गर्ने, वन पैदावार बिक्री वितरण प्रणालीलाई सुलभ तथा न्यायोचित गर्ने, गैर काष्ठ वन पैदावारको संरक्षण तथा व्यवस्थापन गर्ने, आगलागी, चरीचरण तथा चोरी कटानी जस्ता कार्यहरूबाट वन संरक्षण तथा सुरक्षा गर्ने, वन्यजन्तु पशुपन्छीको संरक्षण गर्ने, यस्ता जीवजन्तुहरूको शिकार गर्ने, लखड्ने जस्ता कार्यलाई नियन्त्रण गर्ने, भूक्षय नियन्त्रण, पानीको मुहान संरक्षण तथा जलाधार व्यवस्थापन जस्ता कार्य गर्ने, गैर काष्ठ वन पैदावारको उचित व्यवस्थापन गरी आम्दानी बढावा गर्ने, जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणको लागि अनुकूल कार्यक्रम सञ्चालन गर्ने, वन व्यवस्थापन कार्ययोजना कार्यान्वयन गरी वनको दिगो व्यवस्थापन गर्ने, समाजमा पिछाडि परेका वर्गहरूको हैसियत सुधार ल्याउने, संस्थागत विकासको लागि निरन्तर दिने। वन सम्वर्धन कुल क्षेत्रफल 278.9 हेक्टरलाई सामान्य संवेदनशील र अति संवेदनशील गरी 3 क्षेत्रमा विभाजन गरेको छ। सामान्य क्षेत्र भन्नाले 0 डिग्रीदेखि 20 डिग्रीसम्मको भिरालोपन जम्मा हाम्रो 177.62 हेक्टर, संवेदनशील क्षेत्रमा 21 डिग्रीदेखि माथि 30 डिग्रीसम्मको भिरालोपन जम्मा 100.48 हेक्टर र अति संवेदनशील क्षेत्र चाहिँ 30 डिग्रीदेखि माथिको भिरालोपन 0.88 हेक्टर। वन संरक्षण तथा सम्वर्धन कार्य वन विकास कार्ययोजना अनुसार कार्यान्वयन गरिनेछ। साथै यस वनको क्षेत्रमा रहेको ढलापडा रुखहरूबाट पनि काठ निकाल्न पाउने प्रावधान रहेको छ। विभिन्न प्रजातिका बिरुवाहरूलाई सहज हुर्काउन बढाउनको लागि अनावश्यक सुक्खा खडा उमेर पुगेका रोगी रुखहरूलाई हटाई काठ निकाल्न पाउने प्रावधान मिलाइनेछ। सरसफाइ हाँगाबिँगा काटछाँट पुनरुत्पादन कटान तथा कटान गरेको स्थानमा कटान पश्चात बाँकी रहेको हाँगाबिँगा पात पतिङ्गर टुपाटुपी हाँगा हटाएर सफा गरिनेछ। भाँचिएका बुट्यानहरू समेत काटी हटाउनु परेर यसरी हटाउँदा अन्य बिरुवाका लात्रा हानि नोक्सानी नहुने गरी हटाउनु पर्दछ। मुना निकाल्ने पुनरुत्पादन कटान स्थलमा रुखहरू काट्दा लात्रा तथा पोल बिरुवाहरू सक्दो हानि नोक्सानी नहुने गरी कटान गर्न पर्दछ। यदि भाँचिन गएमा जमिनको भागबाट 6 इन्च माथिबाट काट्नु पर्दछ। यो कार्य पनि प्रजाति अनुसार उपयुक्त समय छनौट गरी गरिनु पर्दछ। पुनरुत्पादन अभिवृद्धि। यसको उद्देश्य पुनरुत्पादन कटान क्षेत्रमा नयाँ बिरुवा आउने र हुर्काउने वातावरण सिर्जना गर्नु हो। यो कार्य पुनरुत्पादन कटान कार्य सम्पन्न भए पश्चात गरिनेछ। यस अन्तर्गत आगलागी, चरीचरण नियन्त्रण, अनाधिकृत वन प्रवेश तथा जथाभावी रूपमा वनका बाटाहरू गएका बाटाहरू रोक्ने, कटान पश्चात हाँगाबिँगा, पात पतिङ्गा, टुप्पाटुप्पी हटाउने, मुना निकाल्ने कार्य गर्ने, पुनरुत्पादन क्षेत्रमा रहेको माउ रुखबाट बिरुवा उत्पादन नभएमा अन्य क्षेत्रबाट बिउ सङ्कलन गरी सर्ने, प्राकृतिक रूपमा बिरुवा उत्पादन नभएमा वृक्षारोपण गरिनेछ। सम्भव भएसम्म सिँचाइको पनि व्यवस्था मिलाउने, अनावश्यक बिरुवा हटाउने कार्य गरिनेछ। पत्ल्याउने। वन सम्वर्धनको महत्त्वपूर्ण कार्य पत्ल्याउनु हो। बोट बिरुवाको निश्चित उमेर समयसम्म बढ्ने गर्दछ, तत्पश्चात वृद्धि रोकिन्छ। वृद्धि रोकिएपछि मोटाइको वृद्धिको लागि निश्चित दूरीमा वन प्राविधिकको प्राविधिक सहयोगमा पत्ल्याउने कार्य गरिन्छ। यो कार्य वन व्यवस्थापन कार्ययोजना बमोजिम र संवेदनशील क्षेत्रमा रहेको पोल अवस्थाका रुखहरूको मोटाइ वृद्धि गर्नको लागि पनि गर्न सकिनेछ। प्रुनिङ। गाँठारहित काठ उत्पादन गर्न कार्यलाई लाथ्रा तथा पोल अवस्थामा गरिने 3 सेन्टिमिटर वा त्यसभन्दा बढी बेस भएका लाथ्रा तथा पोलहरू गरिनेछ। लाथ्राको हकमा कुल उचाइको आधा भाग र सम्म र हाँगा हटाइनेछ भने पोलको हकमा कुल उचाइको 2-3 भागसम्म हटाइनेछ। वन संरक्षण। वन संरक्षण कार्य अत्यन्तै चुनौतीपूर्ण कार्य हो। वन व्यवस्थापन कार्ययोजना लागू भएपछि कुनै पनि अनियोजित क्रियाकलाप वनमा नहुने कुराको सुनिश्चित हुनुपर्दछ। यसको लागि वन कहाँ र के भइरहेको छ भन्ने कुरा तुरुन्तै थाहा पाउनु पूर्व शर्त हो। सूचना प्राप्त गर्नको भरपर्दो साधन उपयुक्त नियमित गस्ती परिचालन नै हो। गस्ती परिचालन सहजताको लागि वन सरल सहज वनपथको निर्माण गरिनेछ। वनपथ खण्डको चारैतिर पुनरुत्पादन कटान हुने वा उपखण्डमा खण्डहरू गरिनेछ। पुनरुत्पादन कटान क्षेत्रमा बिरुवाको संरक्षण सम्वर्धनको लागि चरीचरण नियन्त्रण, आगलागीबाट सुरक्षाको लागि सरसफाइ, वनपथ जस्ता कार्यहरू गरिनेछ। चरीचरण नियन्त्रणको लागि तारबार तथा हिरालुको व्यवस्था गरिनेछ। सामुदायिक वन भूक्षय हुने खालको कुनै पनि कार्य गरिने छैन, हुन दिने छैन। भूक्षय हुन सक्ने क्षेत्रमा जस्तै खोल्सामा खोला नाला तथा पहिरो गएको क्षेत्रमा करिब 15-20 मिटर वरपर रुखहरू हटाइने छैन। हुन सक्ने कटान तथा भएको कटान क्षेत्रमा संरक्षणको लागि वन विकास कार्यक्रमबाट वा अन्य सम्बन्धित निकायको सहयोगमा अनुदानमा तटबन्ध निर्माण गर्न सकिन्छ। चोरी सिकारी कटानी तथा चरीचरण नियन्त्रणको लागि नियमित 4 जना वन हेरालु गस्ती परिचालन र आवश्यकता अनुसार उपभोक्ताहरूको आम भेलाले व्यवस्था गरे बमोजिमको वनको सबै भूभागमा गस्ती गरिनेछ। आवश्यकता अनुसार छिमेकी सामुदायिक वनहरूसँग समन्वय गरी नाका गस्ती पनि व्यवस्था गरिनेछ। वन पथ निर्माण र आगलागी चरीचरण नियन्त्रण। वनमा आगलागी लाग्न नदिन उपायहरूको अवलम्बन गरिनेछ। सो कार्य गर्दा पनि वनमा आगो लागि हुन गएमा उपभोक्ता परिचालन गरी नियन्त्रण गर्ने प्रयास गरिनेछ भने छिमेकी सामुदायिक वनहरूको सँग समन्वय गरी आगलागी नियन्त्रण गर्न सकिनेछ। साथै प्रयास नियन्त्रणभन्दा बाहिर हुन गएमा सम्बन्धित निकायहरूको सहयोग लिई नियन्त्रण गर्न सकिनेछ। ब्यारेकदेखि ठुलो ढुङ्गा हुँदै भन्ज्याङ तथा चामपातेसम्म अग्निपथ निर्माण गर्ने। वनमा डढेलो लाग्ने समयमा आगोजन्य स्रोतहरू जस्तै लाइटर, सलाई आदि लिएर वन प्रवेशमा पूर्ण रूपमा निषेध गरिने साथै वन भएर जाने अनावश्यक बाटालाई पूर्ण रूपमा बन्द गरिनेछ। पुनरुत्पादन कटान क्षेत्रमा आगोलाई हुन नदिन कटान पश्चात बाँकी रहेका हाँगाबिँगा, पात पतिङ्गा, टुप्पाटुप्पी समयमा सरसफाइ तथा व्यवस्थापन गरिनेछ भने चरीचरण पुनः नियन्त्रणको लागि तारबारको पनि व्यवस्था गरिनेछ। आवश्यकता अनुसार वनपथ निर्माण कार्य गरिनेछ। सूचना सम्प्रेषण। यस सामुदायिक वनमा हुन सक्ने सम्भावित आगलागी नियन्त्रण सम्बन्धी वन्य जन्तु चोरी सिकारी नियन्त्रण तथा चरीचरण क्षेत्र सम्बन्धमा सम्बन्धित निकायहरूसँग समन्वयमा वन क्षेत्रको उपयुक्त स्थानहरूमा सार्वजनिक सूचनाका बोर्डहरू राखिनेछ। साथै वन पैदावार सङ्कलन तथा अग्नि नियन्त्रण सम्बन्धी तालिमहरूको पनि व्यवस्था गरिनेछ। वन्यजन्तुको संरक्षण। वनमा पाइने सम्पूर्ण किसिमको जीवजन्तु तथा पशुपन्छीहरूको गुल्याली, बन्दुक तथा अन्य हतियार प्रयोग गरी गुड वासस्थान भत्काउने, बिगार्ने, नष्ट गर्ने, बच्चा बच्ची मार्ने, लखाट्ने, घाइते बनाउने कार्यलाई निरुत्साहित गरिनेछ। सो कार्य गराएमा प्रचलित कानुन बमोजिम कसुर ठहर भई दण्ड जरिवाना समेत गरिनेछ। वन पैदावार चोरी, कटानी, निकासी तथा बरामद काठ सम्बन्धमा समूहको निर्णय बिना कार्ययोजनाले तोकेको परिधिभन्दा बाहेकका काठ सङ्कलन, ओसार पसार, बिक्री वितरण गर्ने कार्य अवैध ठहर हुनेछ। कानुन बमोजिम कसुर गरेको ठहराई सजाय हुनेछ। त्यस्ता काठहरू बरामद गरी समूहको घाटगदीमा राखी अध्यावधिक गरी सम्बन्धित निकायलाई जानकारी गराइन्छ र सम्बन्धित निकायको समर्थन प्राप्तपछि बिक्री वितरण गरिन सकिनेछ। जैविक विविधताको संरक्षण। जैविक विविधताको दृष्टिकोणले विभिन्न किसिमको बोट बिरुवा र जीवजन्तुको संरक्षण गरिनुपर्ने हुँदा सो संरक्षण विशेष महत्त्व दिइनेछ। वन व्यवस्थापन कार्ययोजना गर्दा लोप हुन लागेका प्रजातिहरूको पहिचान गरी संरक्षण गरिनेछ। जैविक विविधताको हिसाबले महत्त्वपूर्ण मानिएका प्रजातिहरू पाइने क्षेत्रमा विशेष पूरक कार्ययोजना बनाई कार्ययोजनामा उल्लेखित कार्य विवरण अनुसार कार्यान्वयन गरिनेछ। पानीको मुहान संरक्षण। यस वनमा पाइने वन्यजन्तुको लागि आवश्यक पिउने पानीको व्यवस्थाको लागि पानीको मुहानहरू संरक्षण गर्न सकिनेछ। पानीको मुहान संरक्षणको लागि मुहानको वरिपरिका बोट बिरुवा हटाइने छैन। खोल्सा खोल्सीहरूमा चेक ड्याम तथा तटबन्धनको निर्माण गर्न सकिन्छ भने सुक्खा तथा गर्मी मौसममा खानेपानीको व्यवस्थाको लागि पोखरी निर्माण गर्न सकिनेछ। दण्ड सजाय तथा पुरस्कारको व्यवस्था। वन ऐन तथा वन नियमावली नीति निर्देशन तथा समूहको कार्ययोजनाको बरखिलाफ गरी काम गरे गराएमा कानुन बमोजिम कसुर गरेको ठहरिनेछ। सो कार्य गर्ने गराउनेलाई कानुन बमोजिम दण्ड जरिमाना गरिनेछ। कसुर कार्यको सप्रमाणसहित समूहमा बुझाइमा विधान तथा कार्ययोजनाले तोके बमोजिमको व्यवस्था मिला गरिनेछ। जलवायु परिवर्तन। वर्तमान अवस्थामा देखा पर्दै आएको जलवायु परिवर्तन सम्बन्धी प्रभाव न्यूनीकरणको लागि समूहमा टोल टोलमा विद्यालयहरूमा प्रचार प्रसार गर्ने, वातावरण सरसफाइ सम्बन्धी जनचेतना फैलाउने, अन्तर्क्रिया सञ्चालन गर्ने, अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने तथा जलवायु परिवर्तन अनुकूलताको कार्यहरू जस्तै वैकल्पिक ऊर्जा कार्यक्रम, सुधारेको चुलो निर्माण, गोबर ग्यास प्लान्ट निर्माण, अनुदान, जैविक तरकारी खेती अनुदान आदि गर्न सकिनेछ। वन तथा वातावरण संरक्षण। वन तथा वातावरण संरक्षणको लागि उपभोक्ता परिचालनबाट मात्रै नपुग् हुने भएकोले विभिन्न वन तथा वातावरण संरक्षण सम्बन्धी सचेतना गोष्ठी सञ्चालन गर्दै आएको र कार्यक्षेत्रभित्र रहेको सरकारी वा गैर सरकारी विद्यालयहरूमा सामुदायिक वनको अवधारणा, सामुदायिक वनको संरक्षण, सम्वर्धन र विकास साथै वातावरण संरक्षण, वृक्षारोपण, पानीको मुहान संरक्षण, भूक्षय बचाउनको लागि सचेतना सम्बन्धी पाठ्यक्रम तयार गरी सो सम्बन्धित अनुभवी व्यक्तिबाट विद्यालयसँग समन्वय गरी अध्यापन गराइनेछ। सो कार्यको लागि नगरपालिका तथा वनसँग समन्वय गरी कार्य अगाडि बढाइनेछ। वन विकास कार्यहरू। वन सम्वर्धन अबला अन्य वन विकास कार्यक्रम समेत गरिनेछ। वन सम्वर्धन अन्य विकासका कार्यक्रम संयुक्त कार्यक्रमबाट नै प्रभावकारी र वन व्यवस्थापन गर्न सकिनेछ। अन्य वन विकासका कार्यहरू अवस्था हेरी निम्न रूपमा गर्न सकिनेछ। खोला किनार तथा भूक्षय नियन्त्रणको लागि बाँस रोपन तथा तटबन्धन निर्माण गर्न सकिनेछ। खाली रहेको क्षेत्रमा वृक्षारोपण कार्य गर्न सकिनेछ। वन संरक्षण कार्यलाई प्रभावकारी बनाउन तारबार गर्न सकिनेछ। वन क्षेत्रभित्र रहेको खोल्सा खोल्सी व्यवस्थापनको लागि चेक ड्याम बनाउन सकिनेछ। वन पैदावार व्यवस्थित रूपमा राख्न घाटगति बनाउन तथा भएकोलाई सुधार गर्न सकिनेछ। वन गस्ती कार्य गर्दा वा वन पैदावार सङ्कलन कार्य गर्दा हुने थकाइ मेटाउनका लागि छहारी घर बनाउन सकिनेछ। आगा लागि चोरी कटानी जस्ता अवाञ्छित कार्यहरू हुन लागेको वा भएको कुरा तत्काल थाहा पाउन वाच टावर बनाउन सकिनेछ। वृक्षारोपणको लागि आवश्यक बिरुवा उत्पादनको लागि नर्सरी तथा बिरुवा उत्पादन कार्य गर्न सकिनेछ। वन विकास तथा अन्य कार्यहरू सामुदायिक वन विकास मार्गदर्शन निर्देशिका बमोजिम कुल आम्दानीको कम्तीमा 25% खर्च गरिनेछ। वन पैदावार सङ्कलन बिक्री वितरण सम्बन्धी दाउरा सङ्कलन। यस समूहको वन क्षेत्रभित्र असोजदेखि जेठसम्म प्रत्येक महिनाको पहिलो हप्ता 5 दिन दाउरा सङ्कलनको लागि उपभोक्तालाई जङ्गल प्रवेश गर्न दिने र सो कार्यको लागि सशुल्कका परिचय पत्रको व्यवस्था मिलाइनेछ। यसरी दाउरा सङ्कलन गर्न दिँदा सडे गलेको दाउरा ढलेका काठहरूको हाँगाबिँगाबाट दाउराको रूपमा प्रयोग गर्न सकिनेछ। वन पैदावार चिरान निकास तथा बिक्री प्रावधान। यस सामुदायिक वनको ढलपडा रुखहरूबाट लगत सङ्कलन गरी वनको भौगोलिक जटिलताको कारणले गर्दा जङ्गलमै मानिसहरूबाट स्वचालित आरा चेन्सोद्वारा काठ गिडान तथा चिरान गरी कामदारबाट नै ढुवानी गराएसम्मको घाटबदीसम्म निम्न परिणाममा उल्लेखित लक्ष्य अनुरूप चिरान गर्दा आउने 3000 क्युफिट काठ र अन्य जातको 1250 क्युफिट गरी जम्मा 4250 क्युफिट काठ प्रस्तावित तफसिलमा उल्लेखित कार्यक्रम बमोजिम बिक्री वितरण गरिनेछ तथा गोलिया गिन्डा ढुवानी गर्ने सम्भव भएसम्म गोलिया गिन्डा नै ढुवानी गरिनेछ। अब म काठको परिणाम भन्दैछु। यो 4250 क्युफिट काठको दैविक प्रकोपलाई हामीले 100 क्युफिट दिने लक्ष्य राखेको छ यो आर्थिक वर्ष।
घर निर्माणमा क ख ग श्रेणी गरेर 2700 क्युबिट, सेवामूलक सङ्घ संस्था कार्यक्षेत्रभित्र 50 क्युबिट, आयमूलक सङ्घ संस्था कार्यक्षेत्रभित्र 50 क्युबिट, गैर उपभोक्ता कार्यक्षेत्रभित्र 50 क्युबिट, छिमेकी नगरपालिकालाई 50 क्युबिट र अन्य जातको 1250 क्युबिट गरेर यो आर्थिक वर्ष 4250 क्युबिट काठ निकाल्ने लक्ष्य राखेको छ। यसै गरी जर्ना गोले तथा बल्ल बल्ली नयाँ सङ्कलन 1,75,000 केजी, बाकल नयाँ सङ्कलन 50,000 केजी, मौजात काठ चिरान 231.96 क्युबिट, मौजात जर्ना 84,590 केजी, मौजात बाकल तथा धोत चिरान 29,910 केजी। वन आपूर्ति, वन पैदावार आपूर्ति सम्बन्ध अजिङ्गरे सामुदायिक वनको भौगोलिक र सामुदायिक वनले दिन सक्ने वन पैदावारको परिपूर्ति तुलनामा उपभोक्ता बढ्दो चाप र वन पैदावारको मागलाई मध्यनजर गरी आफ्नो समूहबाट उपभोक्ताहरूलाई वन पैदावार परिपूर्ति गर्दा अपुग भएको अवस्थामा डिभिजन वन कार्यालयसँग समन्वय गरी अन्य सामुदायिक वनहरूबाट सम्भव भएसम्म आवश्यकता वन पैदावार खरिद गरी उपभोक्तालाई बिक्री वितरण गरिनेछ। साथै समूहबाट उत्पादित वन पैदावार उपभोक्ताहरूमा बिक्री वितरण भई बाँकी रहेको वन पैदावार गुणस्तर हेरी पुनः प्रयोगमा ल्याउन मिल्नेलाई तयारी गरी उपभोक्तामा बिक्री वितरण गर्न एक बेन्सो मेसिन खरिद गरी यसै समूहको सिद्धिपुर कार्यालयमा राखी सञ्चालन गरिनेछ। जडीबुटी सङ्कलन तथा बिक्री वितरण। यस सामुदायिक वनको कार्ययोजना उल्लेख भए अनुसार सामुदायिक वनभित्र रहेको विभिन्न जातका जडीबुटीहरू पहिचान गरी वनको हैसियत नबिग्रिने गरी आवश्यक हेरी वन प्राविधिकको सरसल्लाहलाई लिई निकास तथा बिक्री वितरण गरिन्छ। घाँसको निकासी। घाँसको आवश्यकता पर्ने उपभोक्ताहरूलाई वनको हैसियत स्वरूप नबिग्रिने गरी खेर जाने प्रजातिका वनमा नोक्सानी नहुने गरी दैनिक रूपमा समूहको अनुमति लिई भुइँघाँस काट्न दिइनेछ। आयमूलक कार्यक्रम। यस समूहमा कम आय स्रोत भएका मेहनती तथा इमान्दार उपभोक्ताको पहिचान गरी समूह गठन गरी सहुलियत लगानीको नियमावली अनुसार मापदण्ड तयार गरी प्याकेजमा नै बङ्गुर तथा बाख्रा पालन गर्न इच्छुक उपभोक्तालाई लगानीको वातावरण तयार गर्न सकिनेछ। समूहभित्र महिला तथा विपन्न वर्गको उत्थानको लागि विभिन्न आय आर्जन हुने सिपमूलक तालिमको लागि नपा वडा कार्यालयसँग र विभिन्न दात्रीसँग सङ्घ संस्थाहरूसँग समन्वय गरी व्यवस्था मिलाइने, आय आर्जन हुने खालका नगदे बालीहरूको खेती गर्ने र समूहको सदस्यहरूको समूह गठन गरी आवश्यकता सहयोग गरिने। दीर्घकालीन कार्यक्रम। वनको दिगो वन व्यवस्थापनबाट वन कार्ययोजना तयार तथा हैसियत सुधार गरी वातावरणीय लाभ प्राप्त गर्न वन पैदावारको आपूर्ति सहज र सरल ल्याउन, गरिबी न्यूनीकरण टेवा पुर्याउने, रोजगारीको अवसर सिर्जना गर्ने तथा जलवायुमा परेको सकारात्मक प्रभावको अभिलेख गरी कार्बन व्यापारको आधार तयार गर्ने, वन संरक्षण सम्वर्धन तथा वन व्यवस्थापनतर्फ गरिने श्रम तथा विशेष श्रमदान। यस सामुदायिक वनको दैनिक रेखदेख गरी वन संरक्षण सम्वर्धन व्यवस्थापन वन विकास कार्यको लागि पालो गरी निम्नानुसारको विशेष अवस्थामा गरिने श्रमदानको सङ्ख्या तथा सो सङ्ख्या बराबरको निःशुल्क श्रमको मूल्य निम्न बमोजिम हुनेछ। उपभोक्ता परिचालन दैनिक 5 जना, जम्मा 295 दिन 730 को जम्मा दिन 295 सङ्ख्या 730, 500को दरले 3,65,000। क्लिनिङ थिनिङ तथा झाडी सुधार कार्यको लागि 225 जना, 500को दरले 1,12,500, वृक्षारोपण कार्यको लागि 110 जना, 500को दरले 55,000, अग्निरेखा निर्माण कार्यको लागि 405 जना, 500 दरले 2,02,500, अग्नि नियन्त्रण कार्यको लागि 310 जना, 500को दरले 1,55,000, चोरी तस्करी नियन्त्रण कार्यको लागि 160 जना, 500 दरले 80,000, गोडमेल कार्यको लागि 225 जना, 500 दरले 1,12,500 र भुचेक नियन्त्रण कार्यको लागि 160 जना, 500 दरले 80 लाख गरी यसरी हाम्रो श्रमदान अन्तर्गत 11,62,500 को श्रमदान गर्नेछ भनेर यस वर्ष लक्ष्य राखेको छ। यस सामुदायिक वनको यस समूहको वनमा समूहको विधानका अनुसार विधानले तोकिएको कार्यक्षेत्रभित्र वन संरक्षण कार्य इमान्दार वनप्रति कुनै पनि हानि नोक्सानी नगरेको कर्तव्यनिष्ठ व्यक्तिहरूलाई नयाँ तथा छुट्टी भिन्नबाट यस समूहमा सदस्य बन्न आउनेलाई बजेटमा कायम गरी शुल्क अनुसार समावेश गरिन्छ र साथै उपभोक्ता सदस्यको एका घरका परिवार श्रीमान श्रीमती बाहेक सदस्यता नामसरी गर्नु परेमा नामसरी गरे बापत रु 500 लाग्नेछ। वन पैदावार निकासी एवं वन संरक्षण र विकास कार्यमा वनपथ निर्माण कार्यक्रम। अजिङ्गरे सामुदायिक वनको मुख्य प्रवेश गर्ने बाटो विपद व्यवस्थापन गर्न रहेको र उक्त बाटो परिवर्तन गरी वन पैदावार निकासी एवं वन संरक्षण सम्वर्धन र विकास कार्यमा व्यवस्थित ढङ्गले लैजान तथा यस समूहको वन व्यवस्थापन कार्ययोजनाको लागि पनि वनपथ अपरिहार्य हुने गएकोले यस समूहको पश्चिम सिमाना कंकाली सामुदायिक वन उपभोक्ता समूह र पूर्व सिमाना अमृतधारापानी सामुदायिक वन उपभोक्ता समूहमा रहेको अमृतधारापानी सामुदायिक वन हुँदै यस समूहको सिमानासम्म वन पथ निर्माण भइसकेको र दुवै सामुदायिक वन उपभोक्तासँग भन्ज्याङसम्म बाटो विस्तारको लागि अनुरोध गरी वन पैदावार निकासी र वनको हरेक क्रियाकलापमा सरलीकृत गर्नको लागि पहल गरिनेछ। शालक संरक्षण। यस सामुदायिक वनभित्र गएको पशुपन्छी जीवजन्तु अन्तर्गत लोप उन्मुख जातमा परेको शालक जातको प्रजातिको विशेष संरक्षण कार्यक्रम साथै उक्त कार्यको लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोष र अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी संरक्षण कार्यलाई तदारुकताका साथ अगाडि बढाइनेछ। कर्मचारी सेवा सुविधा। यस सामुदायिक वन उपभोक्ता समूहको कार्यरत कर्मचारीहरूलाई शनिबार तथा सार्वजनिक बिदाको दिनमा काम गरेमा कार्य गरेको दिनको तलब दिइनेछ। कर्मचारीहरूको वार्षिक बिदाको सम्बन्धमा बिरामी बिदा 12 दिन र विशेष पर्व बिदा 8 दिन दिइनेछ। साथै बिरामी बिदा नलिई सञ्चित हुने गरी पर्व बिदा सञ्चित नहुने र उक्त बिदाभन्दा बढी भएमा बढी दिनको सुविधा सम्बन्धित महिनाको तलब हिसाबबाट कट्टा गरिनेछ। सदस्य नवीकरण तथा नामावली व्यवस्थापन। अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको उपभोक्ता सदस्यको नवीकरण कार्य समितिले समय तालिका निर्धारण गरी व्यवस्था मिलाइनेछ। अन्तमा यस समूहबाट उक्त उल्लेखित कार्यहरूमा पूर्णता प्रदान गर्न सम्बन्धित सम्पूर्ण पक्षहरूबाट सक्दो सहयोगको अपेक्षा हुनेछ भन्ने आशा गर्दछु भनेर मैले यो वार्षिक कार्ययोजना प्रस्तावित गर्यो, वाचन गर्यो। अब म त्यसको लागि आम्दानी र खर्चको विवरण पेश गर्न चाहन्छु। तर्फ 2081-82 को वार्षिक बजेटको खर्चतर्फ वन संरक्षण खर्चतर्फ विशेष काम नाका तथा वन गस्तीमा 2 लाख, अग्निरेखा निर्माण झाडी सरसफाइ तथा फायर लाइनमा 1 लाख, अग्नि नियन्त्रण तालिम तथा गोष्ठीमा 30,000, वन हेरालु तलब 9 लाख, वन हेरालु पोसाक 40,000, रात्रि गस्ती 6 लाख, प्रचार प्रसारमा 15,000, चोरी तस्करी नियन्त्रण परिचालन सुराकीलाई 15,000 र होर्डिङ बोर्ड निर्माण सूचना सम्प्रेषणमा 25,000 गरी यसरी यो आर्थिक वर्ष वन संरक्षणतर्फ 19,25,000 चाहिँ खर्च हुने हामीले अनुमानित बजेट प्रस्तावित गरेको छ। यसै गरी वन सम्वर्धन खर्चतर्फ वन पथ निर्माणमा 1,50,000, पुनरुत्पादन संरक्षण तथा अभिवृद्धिमा 50,000, पत्ल्याउने हाँगाबिँगा काँडछाँट पुर्निङ एक्लाउनेमा 20,000, वन व्यवस्थापन औजार खरिदमा 10,000, अध्ययन तथा अवलोकन भ्रमणमा 2,20,000, वन प्राविधिक सहयोगमा 50,000, वार्षिक कार्ययोजना निर्माण 30,000, वनदेवी पूजामा 70,000 र नयाँ वन कार्ययोजना तयारीमा 5,50,000 गरेर वन सम्वर्धन खर्चतर्फ 11,50,000 खर्च हुने यस वर्ष अनुमानित बजेट प्रस्तावित गरेको छ। यसै गरी वन विकास खर्चतर्फ भू संरक्षण क्षेत्रमा तटबन्ध निर्माणमा 50,000, पानीको मुहान क्षेत्र संरक्षण तथा पोखरी निर्माणमा पाइप खरिदमा 1 लाख, वन संरक्षित तहहरू मर्मत तथा वनभित्र मर्मतको लागि 50,000, यसरी वन विकास खर्चतर्फ 2 लाख विनियोजित गरेको छ यो आर्थिक वर्ष। प्रशासनिक खर्चतर्फ मर्मत तथा सम्भारमा 10,000, छपाई तथा मसलामा 15,000, विविधमा 30,000, विद्युत महसुल 4,000, खानेपानी महसुल 4,000, टेलिफोन महसुल 20,000, दैनिक भ्रमण भत्ता 20,000, ब्याङ्क करकटी 11,000, प्रशासनिक तलब 3,50,000, प्रोत्साहन भत्ता 15,000, भएपरि आउने खर्च 25,000, अतिथि सत्कार 30,000, चन्दादान उपहार 11,000, औषधि उपचार 30,000, सामान खरिद खप्ने तथा नखप्ने 20,000, शुभकामना मिडिया पत्र पत्रिकालाई 30,000, लेखा परीक्षण आन्तरिक तथा बाह्यमा 50,000, इन्धन खर्च 70,000, रासन खर्च 1,21,000 गरेर प्रशासन खर्चतर्फ 8,66,000 चाहिँ यस आर्थिक वर्ष अनुमानित गरिएको छ। त्यसै गरी अब वन पैदावार सङ्कलन खर्च कटान मुछानमा 1 लाख, काठ चिरानमा 14,80,000, काठ सङ्कलनमा 12,95,000, जर्ना गोलिया तथा बल्लाबल्ली सङ्कलनमा 9 लाख, चिरान बाकल सङ्कलनमा 4 लाख, ढुवानी भाडा 4,50,000, चिरानी ढुवानी निरीक्षण तथा सुपरवेक्षणको लागि 1,50,000, अप्रत्यक्ष ज्याला 50,000, छप्पन लागत मूल्याङ्कन खर्च 1 लाख, काठ ग्रेडिङ ज्याला 60,000 गरेर यस आर्थिक वर्षमा वन पैदावार सङ्कलन खर्चमा 49,85,000 चाहिँ खर्च हुन्छ भन्ने हामीले अनुमानित गरेको छ। यसै गरी आय तथा सामाजिक सुरक्षा करमा आयकरमा 3 लाख र सामाजिक सुरक्षा करमा 1 लाख, यसरी 4 लाख, सामाजिक तथा सामुदायिक विकास कार्यक्रम अन्तर्गत 3,50,000, संस्थागत विकास खर्चतर्फ साधारण सभा खर्च 1 लाख, उपभोक्ता परिचालन सामुदायिकमा आधारित 70,000, बैठकमा 2 लाख, वातावरण दिवसमा 50,000, घाटगति व्यवस्थापनमा 1 लाख, वन पैदावार बिक्री निरीक्षण तथा अनुगमनमा 75,000, अध्यक्ष पारिश्रमिकमा 1,80,000 र कार्यालय भवन रङरोगन तथा वायरिङ तथा जिप्समको लागि 1 लाख गरेर यसरी 8,75,000, गरिबी न्यूनीकरण तथा विपन्न परिवारको लागि बङ्गुर तथा बाख्रा पालन 1,50,000, सिप विकास तालिममा 50,000, बालबालिका विपन्न छात्रवृत्तिमा 50,000, दलित जनजाति आदिवासी तालिम गोष्ठीले 50,000, नेतृत्व विकास तालिममा 50,000, विकासी घाँस रोपनमा 50,000, बहुउद्देश्य फलफुल रोपन तथा बिरुवा वितरणमा 1,30,000, बाँस तथा निगालो रोपनमा 30,000 गरेर यस वर्ष गरिब न्यूनीकरणतर्फ 5,60,000 विनियोजित गरेको छ। अब यो चाहिँ हामी खर्च भयो क्यारे। अब खर्च आम्दानी नभए खर्च हुँदैन। अब म आम्दानीतर्फ जान्छु। आम्दानीको मुख्य स्रोत भनेको हाम्रो यो काठ दाउरा मात्रै हो हाम्रो वनमा। म आम्दानीतर्फ जान्छु 81-82 को लागि यो अनुमानित आम्दानी। काठ बिक्री दैविक प्रकोपलाई 100 क्युफिट 1500को दरले 1,50,000। घर निर्माणमा हामीले 3 श्रेणीमा काठ विभाजन गरेको छ, क ख ग गरेर। क श्रेणीमा 1800 क्युफिट 2500को दरले 45 लाख, ख श्रेणीको 500 क्युफिट 2000को दरले 10 लाख र ग श्रेणीको 400 क्युफिट 1500को दरले 6 लाख। कार्यक्षेत्रभित्र सेवामूलक सङ्घ संस्थाहरूलाई 50 क्युफिट 2000को दरले 1 लाख, कार्यक्षेत्रभित्र आयमूलक सङ्घ संस्थालाई 50 क्युफिट 2500को दरले 1,25,000, कार्यक्षेत्रभित्र न्यून आय भएका उपभोक्ताहरूलाई 50 क्युफिट 2000को दरले 1 लाख, छिमेकी नगरपालिकालाई 50 क्युफिट 3000को दरले 1,50,000 र अन्य जातको हामीले 1250 क्युफिट निकाल्ने भनेको छ, त्यो 1000को दरले 12,50,000। यसरी हाम्रो काठ बिक्रीबाट चाहिँ 79,75,000 चाहिँ यो आर्थिक वर्ष आम्दानी गर्न सकिन्छ भन्ने हामीले अनुमान गरेको छ। त्यस्तै जर्ना गोले तथा बल्लाबल्ली नयाँ सङ्कलन 1,75,000 केजी, त्यसको 12,25,000। त्यस्तै बाकल नयाँ सङ्कलन त्यो 50,000 केजी 8,33,250। मौजात काठ हामीसँग 231.96 काठ क्युफिट अघि असार मसान्तपछि थियो साउनमा, त्यसको 2,31,960 रुपियाँ। मौजात जर्ना हामीसँग 84,590 केजी छ, त्यसबाट 5,92,130 रुपियाँ। मौजात बाकल हामीसँग 29,910 केजी छ, त्यसबाट 2,99,100। यसरी बल्लाबल्ली तथा यो जर्नाबाट 31,81,440 रुपियाँ चाहिँ हामीले यो आर्थिक वर्षमा आम्दानी हुन्छ भनेर लक्ष्य राखेको छ। यसै गरी अन्य आम्दानीतर्फ हाम्रो अघि नै भने मैले 4 जना सदस्यता नयाँ आयमा 15,000 दरले 60,000, नयाँ छुट्टी भिन्नबाट 5 जना 5,000 दरले 25,000, ब्याज आम्दानी 15,000, दण्ड जरिमाना 5,000, ढुवानी भाडाबाट 10,000, गैला खजनाबाट 15,000, निवेदन दस्तुरबाट 1,500, विविध आम्दानी 2,000 र नामसारीबाट 1,500 गरेर अन्य आम्दानीतर्फ 1,35,000 हुन्छ भन्ने हामीले अन्य आम्दानीबाट आम्दानी हुन्छ भनेर लक्ष्य राखेका छौँ। अब म यो खर्च र आम्दानीको सारांश प्रस्तुत गर्न चाहन्छु। वन संरक्षण खर्चतर्फ 19,25,000, वन सम्वर्धन खर्चतर्फ 11,60,000, वन विकासतर्फ 2 लाख, प्रशासनिक खर्चमा 8,66,000, वन पैदल सङ्कलनमा 49,85,000, आय तथा सामाजिक सुरक्षा करमा 4 लाख, सामाजिक तथा सामुदायिक विकास कार्यक्रममा 3,50,000, संस्थागत विकासको लागि 8,75,000, गरिब न्यूनीकरणको लागि 5,60,000। यसरी हाम्रो खर्चतर्फ यो आर्थिक वर्ष 1,13,21,000 चाहिँ खर्च हुने भन्ने हामीले लक्ष्य राखेको छ, खर्च हुन्छ भन्ने। त्यसै गरी आम्दानीतर्फ भनेको हाम्रो यो काठ दाउरा बिक्री हो। काठ बिक्री तथा वितरणबाट 1,11,56,440 र अन्य आम्दानी 1,65,000 गरेर 1,13,21,440। यसरी हाम्रो कुल आम्दानी र कुल खर्चमा यो आर्थिक वर्ष असार मसान्तसम्म चाहिँ 440 रुपियाँ बचत हुने देखिन्छ यो आर्थिक वर्षमा यो आम्दानी खर्च। यससम्मको वार्षिक कार्ययोजना अनुसार काम गर्दै जाँदा कुनै महत्त्वपूर्ण कार्य रकम अभावको कारणबाट सम्पन्न हुन नसकेको खण्डमा विभिन्न अन्य शीर्षकको रकमलाई कार्य समितिको निर्णयअनुसार रकमतरण गरी कार्य सम्पादन गर्ने व्यवस्था मिलाइन्छ। अन्तमा यस कार्यक्रमको पूर्णता प्रदान गर्नका लागि सम्बन्धित निकाय, अन्य विभिन्न सङ्घ संस्था, छिमेकी सामुदायिक वन समूह र यस समूहका पदाधिकारी तथा उपभोक्ता सदस्य सक्रिय सहभागी अपेक्षा गर्दछौँ। विधान र कार्ययोजनामा समावेश भएको तर वार्षिक कार्ययोजनामा समावेश हुन छुट रहेको शीर्षकहरूको हकमा विधान र कार्ययोजना बमोजिम कार्य समितिको निर्णयअनुसार गरिनेछ। हस्त धन्यवाद। मैले यो आर्थिक वर्ष 81-82 को वार्षिक बजेट, वार्षिक आम्दानी खर्चको यस साधारण सभा उपभोक्तामा मैले प्रस्तुत गर्यो र अहिले केही यसमा राय सुझाव छ भने अहिले बन्द सत्रमा छलफल हुने गरी गरौँला भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद। नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षजीलाई। 81-82 को प्रस्तावित वार्षिक कार्ययोजना यहाँसँग समक्ष प्रस्तुत गरेर जानुभयो। यसै गरी उहाँलाई म यो वन व्यवस्थापन कार्ययोजना जो 81 10 वर्षीय कार्ययोजना बनेको छ, यति मोटो किताब छ यो, प्राविधिकज्यूहरूले चाहिँ सहयोग बनाउनु भएको हो। यो कार्य समितिले यसलाई मिहिन रूपमा अध्ययन गरेर कार्य समितिले पास गरेर ल्याएको छ। अब साधारण सभाले पास गर्नुपर्ने छ। यसलाई पनि यहाँ उपभोक्ताज्यूहरूसँग राखिदिनु हुन म आजको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्त धन्यवाद। कार्यक्रम सञ्चालक सम्बोधन यसोचित। आदरणीय उपभोक्ताहरू, हामीले यो 52-53मा संरक्षण सुरु गर्यौँ एउटा सामुदायिक वनको अवधारणा अन्तर्गत र त्यो अन्तर्गत रही हामीले सामुदायिक वनको कार्यविधि कार्ययोजना बनाएर यस समूहलाई सञ्चालन गर्यो। त्यही अन्तर्गत हामीले चाहिँ कार्य सम्पादन गर्दै आएकोमा यो विभिन्न समयमा नेपाल सरकारको नीति फेरबदल अन्तर्गत चाहिँ हामीलाई 2072-73 लगभग 71-72तिर फेरि यो चाहिँ वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना बनाउनुपर्छ भनेर हामीले वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भयो र 71-72मा त्यो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भएपछि हामीले वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अन्तर्गतै हामीले वनको सम्वर्धन सदुपयोग कार्यहरूलाई निरन्तर दिँदै गयौँ र त्यो वन व्यवस्थापन चाहिँ 10 वर्ष वन व्यवस्थापन बने तापनि त्यो चाहिँ नेपाल सरकारबाट हामीले लगभग 3 वर्ष मात्रै कार्ययोजनालाई हामीले प्रयोगमा ल्याउनु पायो र बाँकी कार्ययोजना चाहिँ खारेज भयो। नेपाल सरकारले चाहिँ वैज्ञानिक वन व्यवस्थापन योजना चाहिँ नेपालबाटै फेरि खारेज गरेको हुनाले त्यो वन व्यवस्थापन पनि हामीबाट विस्थापित भयो र त्यसपछि हामी लगभग 2-3 वर्ष हामी कार्ययोजनाविहीन बन्यौँ र हामीसँग सामुदायिक वन कार्ययोजना अब नभएको अवस्था र जुन चाहिँ लागू भएको वैज्ञानिक वन व्यवस्था कार्ययोजना पनि नभएको अवस्था र त्यो अवस्थामा चाहिँ यो प्रदेश सरकारबाट, हाम्रो बागमती प्रदेश सरकारबाट चाहिँ सामुदायिक वनको हकमा चाहिँ ढले परेको रुखहरूलाई चाहिँ उपयोग गर्न दिने भन्ने एउटा नीति अवलम्बन गरियो। त्यो अन्तर्गत हामीले 2 वर्ष चाहिँ यो ढलपट रुखहरूबाट हामीले काठ निकासी कार्य गर्यो र उपभोक्ता बिचमा बिक्री वितरण कार्य पनि गर्यो। र अहिले आएर फेरि नेपाल सरकारबाट दिगो वन व्यवस्थापन कार्ययोजना लागू गरेको छ। त्यो अन्तर्गत चाहिँ हामीले अब फेरि यो 10 वर्षे दिगो वन कार्ययोजना बनाएको छ र त्यो दिगो वन व्यवस्थापन कार्ययोजना र लगभग यो वैज्ञानिक वन व्यवस्था कार्ययोजना चाहिँ लगभग लगभग सारमा चाहिँ मिल्ने खाले, त्यसमा धेरै परिवर्तन नभएको उस्ता उस्तै खाले कार्ययोजना हो। र यो कार्ययोजना चाहिँ हामीले यो साधारण सभाबाट पास गरेपछि मात्रै लागू हुने र अहिले चाहिँ वन प्राविधिकहरूकै सहयोगमा हामीले यो 152 पेजको चाहिँ यो दिगो वन व्यवस्थापन कार्ययोजना निर्माण गरेको छ। अहिले मैले त्यसको खर्चको पनि मैले यहाँ प्रस्तुत गरेको छु। यो कार्ययोजना चाहिँ हामीले यो पास गरेपछि यसलाई मूर्त रूप दिने गरी र यो अहिले चाहिँ एउटा खेसराको रूपमा यो आएको छ। यसलाई अनि त्यसपछि चाहिँ यो हामीले पूर्ण रूपमा पास भएपछि चाहिँ यसलाई हामीले फेरि डिटेलमा निकाल्नेछौँ भन्दै यसको सारांश भनेको चाहिँ हामीले यसलाई हाम्रो सामुदायिक वनलाई चाहिँ 8 भागमा 8 ब्लकमा विभाजन गर्नेछ। अघि मैले भन्यो संवेदनशील, अति संवेदनशील र एकदमै विकट संवेदनशील यो 3 क्षेत्रमा विभाजन गरेको छ। हामीसँग 177 पोइन्ट समथिङ भूभागलाई चाहिँ हामीले 8 क्षेत्रमा विभाजन गर्नेछ र एक क्षेत्रको चाहिँ हामीले 10 वर्षसम्म त्यहाँ कार्य गरिनेछ। र हाम्रो अहिले हामीले त्यसको लागि छपान गरिसकेका छौँ, त्यसको लागि ट्र्याक हानिसकेका छौँ। हामीले लगभग 697वटा रुखमा चाहिँ हामीले यो ट्र्याक हानिसकेको छौँ। त्यो 697वटा रुख चाहिँ हामीले यो 10 वर्ष यो कार्ययोजना भित्र हामीले त्यसलाई निकासा गर्नुपर्नेछ। त्यसमा सबै खाले रुखहरू पर्नेछ, साल, साँझ, करम, हरो बरो, साल र निकासी गरेर त्यहाँ चाहिँ 80 वर्षपछि हामी पुनः दोहोऱ्याउने गरी हामी 8 ब्लकमा विभाजन गर्छौँ। एक वर्ष एउटा कार्ययोजना 8-10 वर्ष काम गरिन्छ, 10 8 80, 80 वर्षमा चाहिँ हामी फेरि त्यही ठाउँमा पुनः पुग्ने गरी यो दिगो वन व्यवस्थापन कार्ययोजना बनाएको छ। र हामीले सरदरमा चाहिँ 69देखि 70वटा रुख चाहिँ हामीले एक आर्थिक वर्षमा काट्न पाइन्छ विभिन्न जातको गरेर। त्यही अन्तर्गत चाहिँ हामीले यो कार्य योजना बनाएको छ। यसलाई अहिले मैले वाचन गरेर यो धेरै भएको हुनाले यो त घन्टौँ लाग्न सक्छ, त्यसकारण मैले सारांश मात्रै यो कुरो गर्यो। र बाँकी हाम्रा सब डिभिजन वन कार्यालयका प्रमुख यहीँ हुनुहुन्छ र उहाँबाट पनि यसको बारेमा केही कुरा आउनेछ भन्दै यसलाई यसरी नै बुझिदिनु हुन अनुरोध गर्दै म अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ। आफ्नो कार्यव्यस्त कारणले अन्तरिम मिटिङ भयो भनेर मलाई पूर्णजीले अघिदेखि भनिदिनु भएको थियो। म नेपाल कम्युनिस्ट पार्टी एमाले खैरेनीका अध्यक्ष आदरणीय पूर्णबहादुर डल्लेकोटजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक, यो समूहको लेखा समिति संयोजक तेजराज सर, आज यो अजिङ्गरे सामुदायिक वन समूहको 28औं साधारण सभाको अध्यक्ष एवं यो समूहको अध्यक्षज्यू, यो कार्यक्रमको प्रमुख अतिथि सब डिभिजन वन कार्यालयको प्रमुखज्यू र विशिष्ट अतिथि जिल्ला वन महासङ्घको सचिवज्यू र यहाँ ड्यासमा आसीन सम्पूर्ण सङ्घ संस्था राजनीतिक पार्टीबाट आसन गर्न हुने सम्पूर्ण अतिथिज्यूहरू, यो समूहको उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यो समूहको सल्लाहकारज्यूहरू र यो वनलाई राम्रोसँग संरक्षण र सम्वर्धन गर्नुपर्छ। विश्वलाई नै एउटा हामीले वातावरण जोगाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पर्छ भनेर लागि पर्नुहुने यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म हार्दिक नमस्कार गर्न चाहन्छु। मैले धेरै भन्नु छैन। यो सर्वप्रथम त म यो 28औं साधारण सभाको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु। हामी आज साधारण सभामा जम्मा भएका छौँ र हाम्रो अध्यक्ष रत्नबहादुर घिसिङको टिमले एउटा महत्त्वपूर्ण योजनाहरू प्रस्तुत गर्नुभएको छ। विगतको गरेको कामहरू पनि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यसलाई समीक्षा गर्दै, विगतको कामलाई समीक्षा गर्दै आगामी काम कार्यलाई अगाडि बढाउनको लागि उहाँको टिमले अनुमति माग्दै हुनुहुन्छ। त्यसलाई हामीले विचार गरेर गम्भीरतापूर्वक यो बन्द सत्रमा छलफल गरेर पास गर्नुहुनेछ भन्ने पनि लागेको छ र यहाँहरूले अवश्य पनि काटछाट गर्नुपर्ने भए गरेर पनि यो वनलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र सर्वप्रथम म यो टिमले म धेरै यस्तो वन समूहहरूमा गएको छु, वन संस्थाहरूमा गएको छु, तर यति वैज्ञानिक ढङ्ग अथवा यति व्यवस्थित ढङ्गले यो अहिले हर हिसाबदेखि लिएर वनको योजनादेखि लिएर सम्पूर्ण रूपमा एउटा पारदर्शी ढङ्गले प्रस्तुत गर्नुभएकोमा यो रत्नजीको टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो वनमा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साह्रै अप्ठ्यारो ठाउँको वन, सजिलो ठाउँहरू लिइसकेर अप्ठ्यारो ठाउँ बाँकी रहेको जङ्गललाई हामी सबै मिलेर एउटा सम्वर्धन र संरक्षण गर्न लागेका छौँ। अहिले 28 वर्ष भइसक्यो, त्यसले निकै प्रगति गरेको छ र यो अहिले अरू वनभन्दा अलिक पारदर्शी, अरू वनमा धेरै मुद्दा मामलो पनि पर्ने गरेको देखिन्छ, तर यो वनमा अहिलेसम्म हाम्रो उपभोक्ताहरूको निर्णयलाई सर्वोपरि राखी कार्यान्वयन गर्नुभएको छ। त्यसैले पनि पुनः म उहाँहरूलाई धन्यवाद दिँदै यो आजको 28औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद पूर्णजीलाई। यसै गरी शुभकामना मन्तव्य क्रममा सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला शाखा चितवनका सचिव आदरणीय राममणि नेउपानज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। आज यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको 28औं वार्षिक साधारण सभाका सभापतिज्यू, सब डिभिजन वन कार्यालयका वन अधिकृतज्यू, प्रमुख अतिथिज्यू, राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थिति हुनुहुने मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, वन हेरालु, पत्रकार मित्र सम्पूर्णलाई सामुदायिक वन उपभोक्ता महासङ्घ चितवनको तर्फबाट र म व्यक्तिगत राममणि नेउपानेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक नमस्कार। आज यहाँहरू बिस्तारै बिस्तारै हिँड्न लागेको मैले देखेँ। म अनुरोध गर्न चाहन्छु, यो हाम्रो सामुदायिक वनको आजको दिन भनेको महत्त्वपूर्ण दिन हो। तपाईँहरूले गत वर्षमा के के काम भएको छ, कसरी भएको छ, ठिक भएको छ, बेठिक भएको छ, आउँदो कार्यकालमा कुन कुन कार्ययोजनाहरू, कुन कुन कार्यविधिहरू, योजनाहरू आछ, यी सम्पूर्ण कुराको मूल्याङ्कन गरेर साधारण सभा सम्पन्न गर्नुपर्ने हुन्छ। तसर्थ म उपभोक्ता मित्रहरूलाई सम्भव भएसम्म आजको समयलाई कन्जुसाइ नगरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। म विशेष त रत्नबहादुरजीको टिमलाई म धन्यवाद दिन चाहन्छु, किनकि हामी सामुदायिक वन महासङ्घले पनि विभिन्न सामुदायिक वनका गतिविधिहरू, कार्यक्रमहरू नजिकबाट निहालेर हेरिरहेका छौँ। जस्तो यहाँ अहिले सुन्दाखेरि आर्थिक प्रतिवेदन, भावी कार्यक्रमहरू चुस्त दुरुस्त नै पाएको छौँ हामीले। त्यसमा अलिकति गरिबी न्यूनीकरण, आय आर्जनको पाटोलाई अलि विशेष जोड दिनुपर्ने मैले आवश्यकता महसुस गरेको छु। अर्को कुरा, सामुदायिक वन र स्थानीय प्रतिनिधिहरू बिचमा अन्तर सम्बन्ध हुनुपर्ने हुन्छ। वन नियमावलीमा पनि उल्लेख गरेको छ। सामुदायिक वनको अभिभावकत्व वार्डका अध्यक्ष, मेयर साहबको हुन्छ। तर आज मैले नगरबाट कोही साथीहरू उपस्थिति नदेखेको हुनाले म नगरका साथीहरूलाई सामुदायिक वनप्रति नेगेटिभ नभइकन पोजिटिभ भएर हर कार्यक्रममा सम्मिलित भएर काम गरिदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। किनकि अहिलेको वन नियम ऐनले नै प्रष्ट रूपबाट लेखेको छ कि कार्यक्रमहरू तयार गर्दाखेरि म रत्नजीलाई, अध्यक्षज्यूलाई नि भन्छु, कार्य समितिका साथीहरूलाई पनि भन्छु, भावी कार्यक्रमहरू बनाउँदा पनि जनप्रतिनिधिको उपस्थितिको आवश्यकता हुन्छ। यसलाई मध्यनजर राखेर आउँदा दिनहरूमा जनप्रतिनिधिकै रोबरमा कार्यक्रमहरू तयार गर्ने, जनप्रतिनिधिहरूले पनि आफ्ना विकास निर्माणको कार्यक्रमको योजना तयार गर्दाखेरि सामुदायिक वनलाई सम्मिलित गरेर बनाउँदाखेरि पक्कै पनि सामाजिक विकासमा यसले राम्रो पोजिटिभ सन्देश दिन्छ भन्ने मैले अनुमान गरेको छु। र सामुदायिक वन महासङ्घको तर्फबाट म यहाँहरूलाई के भन्न चाहन्छु भने साधारण सभा लगभग समयमै भएको मान्नुपर्छ, अलिकति ढिलो भए पनि। अब रह्यो कुरो काठ कटानका कुराहरू, हाम्रो सामुदायिक वनमा आम्दानी भनेकै काठको कुरा छ, तर हामीले विकल्प पनि खोज्नुपर्ने हुन्छ। पर्यटनका कुराहरू, वन उद्यमका कुराहरू हामीले विकल्पको खोजी गरेनौँ भने पक्कै पनि काठ बिक्रीबाट मात्रै, काठ उत्पादनबाट मात्रै सामुदायिक वन चल्छ भन्न सकिँदैन आउँदा दिनहरूमा। त्यतातर्फ पनि उपभोक्ता साथीहरू, कार्य समितिका साथीहरूले मध्यनजर राख्नुपर्ने मैले महसुस गरेको छु। जुन काठ कटानको कुरा छ, आज साधारण सभा सम्पन्न भयो, सम्पन्न भइसकेपछि काठ कटानका कुराहरू सब डिभिजन मार्फत डिभिजन वनमा लान मिल्छ र यसलाई छिटो छरितो गरेर तपाईँहरूले काठ कटानका अनुमति लिनुभयो भने हाम्रा यी आज उल्लेख गरेका भावी कार्यक्रमहरू सञ्चालन गर्न सहज हुन्छ। त्यसको साथसाथै म एउटा कुरा भन्ने गरेको छु, म धेरै वनको साधारण सभामा म उपस्थित भएको छु। म अध्यक्षज्यूलाई पनि भन्छु, यहाँ सब डिभिजनका अधिकृतज्यू हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, जुन स्वास्थ्य र वैज्ञानिक दिगो वन स्थापित गर्नको लागि झाडी सफाइको आवश्यकता छ। लुला लङ्गडा रुखहरूलाई एक्ल्याउन छट्याउन नै पर्छ। त्यो हुन सकेन भने हामीले टार्गेट गरेको रुखहरू स्वस्थ किसिमबाट उत्पादन हुन सक्दैन। त्यो कुरामा विशेष म जोड दिन चाहन्छु, किनकि सानातिना बल्ला बल्लीहरू धेरै छ, त्यसले ठुला रुखले पाउनुपर्ने खुराकहरू त्यसले सोसेर लिदिएको हुन्छ। अनि कसरी स्वस्थ बन्नुहुन्छ त्यतापट्टि पनि म विशेष ध्यान दिन म अनुरोध गर्न चाहन्छु। जुन अजिङ्गरे सामुदायिक वनले एउटा कुशल नेतृत्व पाएको छ, मलाई गौरव लाग्छ। मैले पनि लामो समय कंकाली वनको नेतृत्व लिन सफल भएँ र हाम्रो रत्नजीले पनि मलाई लाग्छ लगभग देवराजजी पछाडि रत्नजीले 4-5 कार्यकाल गरिसक्नुभयो। किन उहाँसँग दूरदर्शिता छ, अनुशासन छ, इमान्दारिता छ। यस्तो प्रतिनिधिहरू अब सङ्घ संस्थामा बिरलै पाइन्छ। त्यो भएर उपभोक्ता साथीहरूले उहाँका कार्यक्रमलाई, उहाँको टिमको कार्यक्रमलाई सक्दो सहयोग गरेर भावी कार्यक्रमहरू सफल पारिदिनु हुन म आज सम्पूर्ण उपभोक्ता मित्रहरूलाई पनि अनुरोध गर्दै आजको यो 28औं वार्षिक साधारण सभाको सफलताको कामना पनि गर्दै र स्थानीय निकाय र सामुदायिक वन बिचको अन्तर सम्बन्ध स्थापित गर्दै लानु हुन अनुरोध गर्दै म लामो समय नलिकन म आफ्नो भनाइ यहीँ राख्दै बिदा पनि हुन्छु। हस्त धन्यवाद, नमस्कार।
रामहरि सरलाई। त्यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन लागि यस अजिङ्गरे सामुदायिक वनको सल्लाहकार संयोजक आदरणीय देवराज कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। उद्घोषक मित्र एवं हाम्रो यस अजिङ्गरे सामुदायिक वनको लेखा समितिको संयोजकज्यू, आज 28औं यस अजिङ्गरे सामुदायिक वनको 28औं वार्षिक साधारण सभाका सभानायक रत्नबहादुर घिसिङज्यू, आजका प्रमुख अतिथि सब डिभिजन कार्यालयका प्रमुखज्यू र मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रमुखज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा प्रमुखज्यूहरू र समितिका उपाध्यक्षज्यू लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका संयोजक एवं पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका सहसंयोजक एवं पदाधिकारीज्यूहरू र वडा कमिटीका संयोजक एवं पदाधिकारीज्यूहरू र तपाईँ मेरा अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र तपाईँ सम्पूर्ण उपभोक्ताज्यूहरू, आज अजिङ्गरे सामुदायिक वनले 28औं वर्ष पार गरिसक्न लागेको छ। यहाँहरूलाई जानकारी भइ नै सकेको छ। आज 52-53मा सुरु गरेको वनले 28औं वर्ष पार गर्दा यो कसको सहयोगले भयो त भन्दा यहाँहरूकै सहयोग हो। मैले अगाडि देखिसकेको छु, मेरा आदरणीय वृद्ध बुवाहरू पनि हुनुहुन्छ, उहाँहरू लौरो टेकी टेकी यो वनलाई सहयोग गर्नुभएको छ। र यसरी यहाँ तपाईँ सम्पूर्ण उपभोक्ताज्यूहरूको सहयोग, सल्लाह, सुझावबाट यो वन आज 28औं वर्ष पुरा भएको छ। ताकि हामी यो समिति, सल्लाहकार समितिले मात्र होइन, यो यहाँहरूले यसरी बुझिदिनुपर्छ। यहाँहरूकै सहयोगले यो वन आज 28औं वर्ष पुरा भएको छ र भोलिका दिनहरूमा पनि यहाँहरूले यसै गरी सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएको छौँ। देशको परिस्थितिले गर्दा र वनको अप्ठ्याराइले गर्दा केही काठहरू निकाल्नलाई कमी कमजोरी भएको छ, थोरै निकाल्न पाउने परिस्थिति आएको छ, धेरै आम्दानी छैन। र यहाँहरूले अघि नै भनिसक्नुभयो, विभिन्न सङ्घ संस्था यी आदि ठाउँमा अहिले त काठ पनि नपाउने भयो, सहयोग नहुने भयो भनेर मलाई केही साथीहरूको गुनासो आएको थियो। हो, टाढाको वन ताकि 1 र 2बाट त्यो वनको क्षेत्रमा पुग्दा धन्नै 7 किलोमिटर पर जानुपर्छ र छिमेकी सामुदायिक वनको सहारा र सहयोगले हामी त्यहाँ पुग्न सक्छौँ।
तर पनि यस्तो अप्ठ्यारो वनमा यहाँहरूको सहयोग, यहाँहरूको दुःख, यहाँहरूको पसिनाले गर्दा यो वन संरक्षण भएको छ र यो वनको संरक्षण गर्ने दायित्व पनि यहाँहरूकै हो। ताकि यो समितिले त तपाईँहरूले चुनेर पठाएको ल है यसको चाहिँ गोठालो तिमीहरू भनेर बसेको हामी मात्र हौँ। त्यसले गर्दा वर्षभरिका गतिविधि यहाँहरूले सुनिसक्नु भएको छ। हाम्रा अग्रज पाहुनाहरूले पनि यहाँ सल्लाह र सुझाव दिइसक्नु भएको छ। यसमा मैले दोहोऱ्याउनु पर्ने केही छैन। त्यस कारणले गर्दा म यस अजिङ्गरे सामुदायिक वनको 28औं साधारण सभा पूर्ण सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। हस्त नमस्कार। जय सामुदायिक वन।
सल्लाहकार समग्रज्यूलाई यसै गरी आफ्नो शुभकामना मन्तव्य क्रममा कंकाली सामुदायिक वन उपभोक्ता समूह खैरेनीका कोषाध्यक्ष आदरणीय भद्रीमाया म्याडमलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सर तेजराज अधिकारीज्यू, आजका 28औं साधारण सभाका सभा अध्यक्ष रत्नबहादुर घिसिङ सर, त्यस्तै गरी आजका प्रमुख अतिथि सब डिभिजन खैरनीका वन अधिकृतज्यू, त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपभोक्ताज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा संयोजकका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा कंकाली सामुदायिक वनको कोषाध्यक्षको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो नमस्कार। र आज यो अजिङ्गरेको 28औं साधारण सभा एकदम राम्रो खुसी लाग्यो मलाई, किनभने यहाँ आएर अजिङ्गरे त खैरनी 3 मा अवस्थित जङ्गल थियो। आज आएर खैरनी कति पर्यो सर यो खैरनी 2 मा आएर साधारण सभा मनाउन पाउँदा मलाई यति खुसी लाग्यो, किनभने 3लाई मात्रै नहेरिकन 2 1 मा पनि आएर बीच सेन्टर पारेर कार्यक्रम सञ्चालन गर्दा मलाई खुसी लाग्यो। र यो टिमहरूलाई अझै पनि राम्रोसँग कार्य सफलता हुँदै जाओस्, यस जङ्गलले अझै पनि प्रगतिका बाटाहरू औँलाउँदै गएको छ। यो टिमलाई म धन्यवाद भन्न चाहन्छु। र विगत थोरै 298, 200 लगभग 98, 78 हेक्टर जमिन भए पनि राम्रो विकासका क्रमहरू यो जङ्गलले गरिरहेको छ। अझै पनि यसलाई काठको एउटा काठलाई मात्रै उत्पादनको अवस्थालाई नलिएर अरू अरू पर्यटकीय क्षेत्र पनि अझै अगाडि बढ्दै जाओस्। र यो टिमलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यकाल सफल होस्। हाम्रो रत्नबहादुर घिसिङ सरको अध्यक्षताको सम्पूर्ण टिमलाई हार्दिक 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 बधाई भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय उपभोक्ता, जय अजिङ्गरे।
अब शुभकामना मन्तव्य क्रममा हाम्रा यस 28औं साधारण सभाका प्रमुख अतिथि खैरनी सब डिभिजनका वन कार्यालयका वन अधिकृत आदरणीय बिजन राज रेग्मीज्यूलाई आफ्नो सारगर्भित शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको 28औं वार्षिक साधारण सभाका सभापतिज्यू, मञ्चमा बस्नुभएका विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यू, यस मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, समितिका अन्य सम्पूर्ण पदाधिकारीज्यूहरू एवं उपभोक्ताज्यूहरू, सर्वप्रथम त यहाँहरू सबैलाई मेरो र खैरनी सब डिभिजन वन कार्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु र यो 28औं वार्षिक साधारण सभाको सफलताको पूर्ण कामना गर्न पनि चाहन्छु। यो आजको साधारण सभाको मुख्य उद्देश्य भनेको यो गएको आर्थिक वर्ष 80-81 मा भएका सम्पूर्ण कामहरूको काम कारबाहीहरूको समीक्षा गर्ने र त्योबाट चाहिँ त्यसमा भएका कमी कमजोरीलाई चाहिँ सुधार्दै आगामी कार्यदिशा तय गर्ने रहेको छ। यसमा चाहिँ यहाँहरू उपभोक्ता अलिकति हुनुपर्ने, अलिकति घट्नुभएको रहेछ। जे जति हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई विगतकोलाई समीक्षा गरेर नयाँ जुन यहाँहरूले वार्षिक योजना पेस गर्नुभएको छ त्यसमा चाहिँ त्यसलाई चाहिँ सुधार गरेर लानलाई चाहिँ यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यसका साथै यो आर्थिक वर्षमा यहाँहरूको जुन वन व्यवस्थापन कार्ययोजना 2081 10 वर्षीय वन व्यवस्थापन कार्ययोजना जुन दिगो वन व्यवस्थापन प्रणालीमा आधारित छ त्यो पनि यहाँहरूले अनुमोदन गर्दै हुनुहुन्छ। त्यसमा लेखिएका कुराहरू समितिबाट केही छलफल भएको जस्तो मलाई लाग्छ। त्यसमा पनि यहाँहरूको थप छलफल भएर केही छन् भने यसमा पनि संशोधन गरेर लान सक्नुहुनेछ र यसलाई अनुमोदन गरिसकेपछि बल्ल यहाँहरूको काठ कटानको प्रक्रिया, छपान कटानको प्रक्रिया सुरु हुन्छ। यसतर्फ पनि यहाँहरूले ध्यान दिएर आजकै साधारण सभाबाट अनुमोदन गर्नुहुनेछ भन्ने मेरो अनुमान रहेको छ। साथै यस कार्ययोजनाको सन्दर्भमा पहिलाको हाम्रा यस कार्यक्रमका सभापतिज्यूले भनिसक्नु भएको छ, यो पहिला वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना लागू भएको थियो, त्यो विभिन्न परिस्थितिको कारण खारेज भएको कारणले गर्दाखेरि अहिले हाम्रो नयाँ दिगो वन व्यवस्थापन कार्यविधि 2079 आएछ। त्यही अन्तर्गत चाहिँ यो वन व्यवस्थापन कार्ययोजना 2081 तयार भएको छ। यसमा हामीले के छ भन्दाखेरि करिब करिब 75देखि 80को हाराहारीमा चाहिँ रुखहरू काट्ने उल्लेख गरेको जस्तो लाग्छ। त्यो रुखहरू चाहिँ हामीले जुन यहाँहरूको संवेदनशील क्षेत्र छ, माथिल्लो क्षेत्र, त्यहाँबाट कटान गर्ने किसिमको योजना बनाएको छ। किन भन्दाखेरि माथिको क्षेत्रमा चाहिँ अलिकति भएका राम्रा रुखहरू चाहिँ अलिकति तस्करले आँखा लगाइरहेको अवस्थामा चाहिँ उक्त क्षेत्रबाट निकाल्न सकेपार त्यो रुखहरूको हामीले नै लाभ लिन पाउँछौँ, उपभोक्ताले लाभ लिन सकिन्छ भन्ने हिसाबमा यो कार्ययोजना बनाएको जस्तो लाग्छ मलाई। त्यसबाहेक यहाँ भएका अन्य प्रावधानहरू पनि वनलाई संरक्षण गर्ने, सदुपयोग गर्ने र त्यसको लाभ चाहिँ न्यायोचित वितरण गर्ने हिसाबले उल्लेख गरेको छ। यसमा चाहिँ यहाँहरू राम्ररी अध्ययन गरेर टुङ्गाउनुहुनेछ भन्ने लागेको छ। समग्रमा यहाँहरूको कार्यक्रममा सरसर्ती मैले हेरेँ, पहिला यहाँ बोल्नुभएको सरहरूले को पनि मैले सुनेँ। त्यो सुन्दाखेरि वन संरक्षण, सम्वर्धन, सदुपयोग सबैतिर चाहिँ सन्तुलित रूपमा चाहिँ सबै कार्यक्रमहरू समावेश भएको पाइएको छ। यसमा चाहिँ हाम्रो नजरले मात्र नभइकन तपाईँहरूको नजरले पनि यहाँहरूको स्थानीय आवश्यकता के छ त्यो अनुसार केही थपघट गर्नुपर्ने छ भने त्यसमा पनि यहाँहरू सक्रियता साथ आफ्नो कुराहरू राख्नुहुनेछ भन्ने अपेक्षा गर्दै र यो कार्यक्रमको पूर्णतया सफलताको शुभकामना व्यक्त गर्दै म मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रा आजका प्रमुख अतिथि खैरेनी सब डिभिजन वन कार्यालयका वन अधिकृत आदरणीय मिजन राज रेग्मीज्यू, उहाँले अलि कार्यव्यस्तता पनि देखाइरहनु भएको थियो, इमर्जेन्सी काम पऱ्यो भनेर अघि नै माग्नु भएको थियो, फेरि साथीहरूलाई हालिदिएँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर उहाँले केही एकदम सार्वजनिक कुरा गरेर जानुभएको छ। फेरि पनि समूहको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। अब म यहाँ समक्ष हामीले अघि वाचन गरेका थियौँ, यहाँ समक्ष राखेका थियौँ, हामीले चारवटा प्रतिवेदन राखेका थियौँ। यस समूहले गरेको 80-81मा गरेको प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन अनि प्रस्तावित 81-82को लागि प्रस्तावित वार्षिक कार्यक्रमको कार्ययोजना तथा बजेट र यो नयाँ वन व्यवस्थापन कार्ययोजना 10 वर्षीय कार्ययोजना छ, यो अहिले वाचन गरेका छौँ। यहाँहरूकै केही जिज्ञासाहरू छन् भने राखिदिनु हुन अनुरोध गर्दछु र बन्द सत्र चाहिँ प्रस्तुत गर्नेछौँ। यो आजको अहिलेको यो पहिलो सत्रको कार्यक्रमलाई आजको अध्यक्षज्यूले समापन गर्दै तुरुन्तै बन्द सत्र घोषणा गर्न अनुरोध गर्दछु। धन्यवाद।
हस् त, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अजिङ्गरे सामुदायिक वन उपभोक्ता समूहको यो 28औं साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय उपभोक्ता सदस्यहरू र हाम्रो यो पहिलो सत्र हामीले यो चारवटा कार्ययोजना प्रस्तुत गऱ्यौँ र त्यो प्रस्तुत कार्ययोजनालाई केही छ भने पछि छलफल बन्द सत्रमा छलफल गर्ने गरी जुन यो खुल्ला सत्रमा उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद दिँदै यो पहिलो सत्र यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त, धन्यवाद।